गरिहालौँ, छुट्याउनु हुँदैन। ल ल, अब चाहिँ हामी डे थ्रीको सुरु भर्खर सुरु गर्दैछौँ है त। ल, सुरुमा चाहिँ के भन्थेँ मैले भन्दा पिडिसिए साइकलमा चाहिँ जहिले पनि के त आफूले प्लान गर्नु पऱ्यो, हामीले चाहिँ के त सोच्नु पऱ्यो होइन, कस्तो खालको भिडियो बनाउने, गीत बनाउने हो कि होइन, इमेज बनाउने, कस्तो खालको बनाउने सुरुमा प्लान गर्ने। त्यसपछि डु भनेको चाहिँ के त एआईलाई हामीले गराउने, जुन चाहिँ हाम्रो के त प्रम्प्टिङको कुराहरू आउँछ हो, प्रम्प्ट लेखेर गराउने। यो भनेको चाहिँ एआईलाई काम गराउने। अनि तपाईँहरूले सी भनेको चाहिँ के त मैले चेक भनिरहेको थिएँ, तपाईँहरूले चाहिँ एआईले काम गरेपछि एकचोटि चेक चाहिँ गर्नुपर्छ है, कस्तो खालको बनायो यसले, राम्रो बनायो कि बनाएन चेक चाहिँ गर्नु होला, एआईले गरेको कामलाई चेक गर्ने। त्यसपछि अब इफ एआईले गरेको काम तपाईँहरूलाई सेटिस्फाई छ होइन, ठिक छ, राम्रो छ भने चाहिँ यतिमै सक्यो, प्लान टु चेकमै सक्यो। तर इफ अब काहीँ चाहिँ तलमाथि यसो बिग्रेको जस्तो तपाईँहरूलाई फिल भयो भने चाहिँ के गर्ने त करेक्टिभ एक्सन लिने है त, त्यसलाई सच्याउने खालको एक्सन लिनुपर्छ है। सो यो चाहिँ लगभग सबैमा त्यही नै हुन्छ क्या, सबै एआई जुनसुकै टुल युज गर्ने सुरुमा आफूले प्लान गर्नु पऱ्यो, अनि एआईलाई चाहिँ प्रम्प्टिङ गर्नु पऱ्यो होइन, प्रम्प्ट मार्फत तिनीहरूलाई काम लगाउनु पऱ्यो, तिनीहरूले गरेको काम कस्तो छ होइन रिजल्ट चेक गर्नु पऱ्यो, राम्रो छ भने ल ठिक छ, त्यतिकै ठिक छ, इफ केही मिस्टेक छ भने चाहिँ फेरि तपाईँहरूले सच्याउनु पऱ्यो है त। ल, यो चाहिँ मैले क्लोज गरिदिएँ, यो चाहिँ अस्तिदेखि नै मैले पढाइरहेको हो होइन। ल, सुरुमा चाहिँ अब हामीले एउटा स्टोरी लेखौँ है त, अनि त्यही स्टोरीलाई चाहिँ कसरी बोल्छ टेक्स्ट टु अडियोमा देखाउँछु, अनि त्यसपछि त्यसलाई नै कसरी भिडियो बनाउने त्यो पनि देखाउँछु है त। सबभन्दा अगाडि यसमा जाउँ, यो अहिले फ्लोलाई काटिदिउँ। ल, सबभन्दा अगाडि चाहिँ एउटा प्लान गरौँ है त, कस्तो खालको स्टोरी बनाउने भन्दाखेरि ल मैले चाहिँ प्लान गरेँ। अब चाहिँ के त डु गर्ने होइन, डुमा चाहिँ के त प्रम्प्ट गर्ने। प्रम्प्टिङ लेख्दाखेरि जहिले पनि मैले के भने सुरुमा एउटा यसलाई रोल दिने हो, बल्ल राम्रो रिजल्ट आउँछ नि त। एक्ट एज अ प्रोफेसनल चाहिँ लेख्छ नि भन्छ है त, professional writer, WRITER writer, create a funny Nepali story, STORY stories suitable for CHILDREN children, featuring two main characters. The story कस्तो खालको हुनु पऱ्यो भन्दा अलिकति इन्ट्रेस्टिङ टाइपको, the story should be engaging, entertaining टाइपको एन्ड इजी टाइपको हुनु पऱ्यो, young readers to understand. Simply यो प्रम्प्टको चाहिँ मैले तपाईँहरूलाई एउटा फर्मुला भन्थेँ नि होइन, सुरुमा चाहिँ रोल दिनु, त्यसपछि टास्क दिनु, त्यसपछि डिटेलहरू खुलाउनु, अनि त्यसपछि चाहिँ कन्स्ट्रेन्ट जहाँ चाहिँ रुल दिने कि यो गर्ने त्यो न यो चाहिँ नराख्नु त्यो राख्ने टाइपको हुन्छ नि, त्यो कुराहरू छ। सो अब यही कुराहरू म एकचोटि नेपालीमा पनि लेखिदिन्छु है त, खालि इङ्ग्लिसमा मात्रै टाइप जस्तो भयो। सुरुमा चाहिँ रोल दिनु होला होइन, सुरुमा चाहिँ रोल दिनु, अहिले चाहिँ मैले यो रोल चाहिँ यतिकै राखिदिएँ होइन। त्यसपछि चाहिँ नेपालीमा यही कुराहरू पनि मजाले लेख्न सक्यो क्या, किनकि सबैको अब इङ्ग्लिस राम्रो हुन्छ भन्ने नि त हुँदैन नि त। सो नर्मली मान्छेहरूलाई साथीहरूलाई भने जसरी भन्न सक्नुहुन्छ। ल मैले चाहिँ भने त्यही स्टोरी चाहिँ के त इङ्ग्लिसमा लेख्छ है त, बच्चाहरूको लागि सजिलो बुझिने रमाइलो र अलि हरर टाइपको है त, horror Nepali style, Nepali story भनौँ न, STORY story बनाइ लेख्थ्यो भनौँ न होइन, लेख्थ्यो जसमा दुईजना मेन क्यारेक्टर हुन पर्यो र स्टोरी चाहिँ इन्टरटेनिङ टाइपको हुनु पर्यो। सो मैले त्यही नै फर्मुला के त नेपालीमा लेखेँ है, अलिकति जुम गरिदिउँ, यसलाई पनि क्लोज गरिदिउँ। के लेखेँ भन्दाखेरि सुरुमा मैले रोल दिएँ हो, अनि त्यसपछि मलाई काम गरिदेऊ भनेर भने मैले डिटेलहरू पनि खुलाएँ होइन। अनि स्टोरी चाहिँ कस्तो त इन्ट्रेस्टिङ टाइपको हुनु पऱ्यो है, जो जे पाइ त्यही हुनु भएन भनेको चाहिँ के त एउटा रुल जस्तो पनि हो क्या, यस्तो हुनु पऱ्यो भनेर एउटा हुन्छ नि, योभन्दा बाहिरको हुनु भएन। सो मैले चाहिँ सिम्पली अहिले यति मात्रै लेखेँ, तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ अथवा आफ्नै हुन्छ नि एउटा स्टोरी पनि जे छ त्यसलाई नै यहाँ लेख्न सक्नुहुन्छ।
अनि यसरी चाहिँ के त च्याट जिपिटीले चाहिँ नेपालीमा दिन्छ हो। अनि यसलाई नै अब हामी चाहिँ के गर्ने त टेक्स्ट टु अडियो गर्ने। सुरुमा टेक्स्ट टु अडियो भनेको हुन्छ नि, यसलाई नै हामी बोलेको बनाउने होइन, यस्तो खालको हुन्छ नि त। एक गाउँमा दुईजना मिल्ने साथीहरू बस्थे, विमल र सुरज, यस्तो टाइपको हुन्छ नि त हामीले बनाउने है त। सो यो म अहिले सबै गर्दिनँ किनकि अलिकति लामो आएको छ। इफ तपाईँहरूलाई छोटो चाहिन्छ भने अलिक छोटो लेखिदेऊ भनेर यहाँनिर लेख्नुभयो भने यो स्टोरीलाई अलिक छोटो गरिदिन्छ है त। सो यसलाई नै मैले यति मात्रै देखाएँ अहिले चाहिँ। त्यसपछि नयाँ ट्याबमा चाहिँ गुगल एआई स्टुडियो सर्च गर्नु होला है त। गुगल एआई स्टुडियो यो पनि भनेपछि त के त गुगलको एआई टुल हो। यसमा पनि के त नानो बनाना टुहरू नै युज हुन्छ है, if image generate काम गर्नुभयो भने। त्यसपछि यस्तो खालको इन्टरफेस खोलिन्छ अनि गेट स्टार्टेडमा थिच्नु होला है। सजिलो छ, सजिलो छ, एकचोटि ट्राई गर्नुभएपछि बुझिहाल्नुहुन्छ। यहाँनिर चाहिँ अनि हामी प्लेग्राउन्डमा जानुपर्छ है, प्लेग्राउन्डमा जानु होला। त्यसपछि के त यहाँ अप्सन देख्नुभयो टेक्स्ट टु स्पिच भन्ने, यहाँ चाहिँ लेखेको भरमा स्पिच जेनेरेट गर्ने। यहाँ हेर्नुहोस् इमेज जेनेरेसनमा नि यसमा नि के त नानो बनाना युज गर्छ कि गुगलको टुल भएर। सो यहाँ टेक्स्ट टु स्पिच छ, यहाँ क्लिक गरेँ है मैले। त्यसपछि 2.5 प्रो प्रिभ्यूमा गरेँ। अनि यहाँ कति दुईजना स्पिकर भएको चाहिन्छ कि एकजना मात्र, मैले चाहिँ अहिले एकजना मात्र बोलेको राखिदिएँ। त्यही हाम्रो जुन टेक्स्ट थियो च्याट जिपिटीबाट मैले यो कपी गरेको, यहाँनिर आएर मैले के गरेँ त यसलाई पेस्ट गरेँ है, देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ लाइक कस्तो खालको केटा मान्छे बोलेको चाहियो कि केटी मान्छे बोलेको चाहियो कि होइन, यहाँनिर भोइस भन्ने देख्न सक्नुहुन्छ। यो डाउन एरोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ तपाईँहरूलाई अब कस्तो खालको सुहाउँछ जस्तो लाग्छ यहाँनिर चुज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सुरुमा यो प्ले बटनबाट आवाज सुन्नु होला है त,
What kind of problem could we solve?
यसरी सुन्नु होला। अनि If तपाईँहरूलाई यो मान्छेकै मन पऱ्यो भने चाहिँ यहाँनिर क्लिक गर्नु होला है त।
What's a skill you'd like to develop?
यहाँनिर क्लिक गरिसकेपछि यो रन कन्ट्रोल भनेको चाहिँ गो बटन हो, जसरी हाम्रो अरूमा थियो। यहाँनिर क्लिक गर्नु अनि केही सेकेन्डमा चाहिँ यो चाहिँ अब के त हाम्रो सरर बोलेको एउटा प्रोफेसनल मान्छेले बोलेको आउँछ है। तपाईँहरूले आफ्नै प्रोडक्टको बारेमा नि यस्तै खालको एउटा च्याट जिपिटीलाई लेख्न लगाइदिने होइन, अनि त्यही यहाँ कपी गरेर त्यो प्रोडक्टको बारेमा सरर भनेको नि यसरी बोलेको नि बनाउन सक्नुहुन्छ। एकैछिन हुँदैछ।
एक गाउँमा दुई मिल्ने साथीहरू
ल यसरी यहाँ चाहिँ रेडी भएर यहाँ आउँछ है। अनि म चाहिँ एकचोटि डाउनलोड गरेर तपाईँहरूलाई ग्रुपमा हाल्छु, एकचोटि सुन्नुहोस् है। अनि यसलाई नै हामी भिडियो पनि बनाउँछौँ है त। एकचोटि सबैले सुन्नु होला। अडियो not supporting भन्छ त किन, ल यसमा फाइलमा पठाएको छु, एकचोटि सबैले सुन्नु होला है। कस्तो कस्तो बोलेको छ एकचोटि सुन्नुहोस्। पानी खाँदै गर्छु म, न पनि सुन्छु है त।
रजु। दुवै धेरै जिज्ञासु र साहसी थिए। एक दिन उनीहरूले गाउँको छेउमा रहेको घना जङ्गलभित्र पुरानो घरको बारेमा सुने।
ल हजुरहरूले सुन्नुभयो होला त, म एकचोटि फेरि रिभाइज गरिदिएँ है। नयाँ ट्याबमा गएँ म, के सर्च गरेँ भन्दाखेरि गुगल एआई स्टुडियो भनेर मैले सर्च गरेँ हो। त्यसपछि यहाँ फर्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि गेट स्टार्टेडमा थिच्नुहोला है। अनि यहाँ प्लेग्राउन्डमा क्लिक गर्नु। त्यसपछि यहाँ के त टेक्स्ट टु स्पिच भन्ने छ अप्सन, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सिङ्गल स्पिकरमा थिच्नुहोला है। अनि जुन च्याट जिपिटीले हामीलाई रेडी गरेर दियो यही नै हामीले कपी गरेर यहाँनिर पेस्ट गरेको थियौँ। अनि भोइस चाहिँ चुज गर्ने चाहिँ यो डाउन एरोलाई क्लिक गर्नु है। अनि सुरुमा सुन्नु कुन सुहाउँछ, केटाको, केटीको, बुढोकोहरू। अनि त्यसपछि यहाँ क्लिक गर्नु। त्यसपछि यसलाई नै कपी गरेर यहाँ गो गरेको है त मैले। ल अहिले यति नै गरेँ। एकछिन है त म एकचोटि माइक अन गरिदिन्छु। ल यो बुझ्नुभयो, यो भर्खर गरेको सिम्पल थियो, बुझ्नुभयो सबैले?
बुझे जस्तो लाग्छ क्या त, भोलि गर्दा के हुन्छ?
एकचोटि भोलि नै गर्नु, यो भिडियो हाम्रो युट्युबमा नि हुन्छ होइन। अनि के क्वेसन छ भने सोध्न सक्नुहुन्छ नि त है ट्राई गर्दाखेरि। ल मैले माइक अफ गरेँ है त। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बोलेको मात्र बनायौँ हो यसलाई नै। अब यसलाई नै चाहिँ यसलाई कसरी अब स्टोरी नै बनाउने होइन, भिडियो टाइपको कसरी बनाउने। अघि चाहिँ त्यहाँ चाहिँ ऱ्याबिटको थियो नि त मैले देखाएकोमा।
सो यही कसरी बनाउने अब म तपाईँलाई देखाउँछु है त। यो रेडी भएर आइसकेपछि यहीँ तल हाम्रो चाहिँ बक्समा के थिच्नु भन्दाखेरि सिम्पलै लेख्छु म, यही स्टोरी म अनि बुझाउँछु है त। यही स्टोरी अनुसार मास्टर क्यारेक्टरको प्रम्प्ट देऊ पनि इमेज चाहिँ सिन वाइज जेनेरेट गर्नको लागि प्रम्प्ट देऊ फर विक्स र लास्टमा चाहिँ इमेज गरेर सिन वाइज फ्लोको लागि। सो यो देखाउनुभन्दा अगाडि चाहिँ म एकचोटि हिजोको फेरि त्यो चार्ट देखाएँ ल, अनि ठ्याक्क अलिक बुझ्नुहुन्छ। जुन मैले हिजो हालिदिएको थिएँ ग्रुपमा, हेर्नुभयो होला सायद जहाँसम्म लाग्छ सबैले। यो छ नि, हामीले जे काम गर्दा पनि के त च्याट जिपिटीलाई बेस मानेर गर्छौँ है त। च्याट जिपिटीसँग कोअर्डिनेट गर्न चाहिँ एकदमै सजिलो छ, नेपाली होइन एकदमै पोर टाइपको बोले पनि मजाले बुझ्छ, किनकि यसको चाहिँ एकदमै धेरै युजर्सहरू छ क्या। त्यही भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ अब हामीले के त च्याट जिपिटीलेबाट नै प्रम्प्ट गरेर गुगल एआई टुलमा युज गऱ्यो अहिले भर्खरै होइन। फेरि इमेज जेनेरेट गर्नलाई नि यहीँदेखि नै प्रम्प्ट रेडी गर्छौँ। सुरुमा चाहिँ विक्सको लागि हामी के त कन्सिस्टेन्ट इमेज जेनेरेट गर्छौँ, अनि त्यसपछि फेरि फ्लोको लागि पनि के त त्यही यहाँनिर युज गरेको इमेज यहाँनिर हामी फ्लोमा हाल्छौँ, अनि यसले फेरि अर्को प्रम्प्ट पनि रेडी गरिदिएको हुन्छ, त्यही प्रम्प्ट फेरि फ्लोमा युज गर्छौँ हो। अनि लास्टमा चाहिँ हामी के गर्छौँ त फेरि एडिट गर्नलाई हामी क्यापकट अथवा अघि सरले कुन टुल भन्नुभएको थियो त्यो युज गर्दा नि हुन्छ है त एडिटको लागि चाहिँ। सो यही प्रोसेस नै है, च्याट जिपिटीलाई नै हामी बेस मान्छौँ। यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले के लेखिदिएँ भन्दाखेरि यही स्टोरी अनुसार अलिकति जुम गरौँ, यहाँ देख्न सक्नुहुन्छ सिम्पलै लेखेको छु, केही लेखेको छैन। यही स्टोरी अनुसार सबभन्दा अगाडि चाहिँ हामीलाई हुन्छ नि त यो स्टोरीमा अब कस्तो खालको क्यारेक्टर हुन्छ त्यसको लागि प्रम्प्ट दियो भन्यो मैले। सबभन्दा अगाडि चाहिँ के त मास्टर क्यारेक्टर भन्छ ल, मेन क्यारेक्टर मुख्य पात्रलाई चाहिँ, अनि देऊ। अनि इमेज चाहिँ अब सिन वाइज जेनेरेट गर्नको लागि प्रम्प्ट देऊ विक्सको लागि भनेर मेन्सन चाहिँ गर्नु ल, के को लागि कुन एआई टुलको लागि भनेर मेन्सन चाहिँ गरिदिनु। त्यही भएर च्याट जिपिटीले अनि क्लियरली बुझ्छ। अनि लास्टमा चाहिँ त्यही इमेज युज गरेर मैले के लेखेँ, सिन वाइज भिडियोको लागि नि प्रम्प्ट देऊ फर फ्लोको लागि भनेर यति मात्रै लेखेँ। इफ तपाईँहरूलाई यो कन्फ्युज हुनुहुन्छ भने एकचोटि भिडियोमा नि तपाईँहरू पज गरेर स्क्रिनसट गरेर यसो हेर्नु होला। एकदम सिम्पलै लेखेको छु, तर यहाँ चाहिँ छुट्याउनै नहुने कुरा चाहिँ के त मास्टर क्यारेक्टर चाहिन्छ हामीलाई, अनि के त फ्लोको लागि सिन वाइज जेनेरेट गर्नको लागि प्रम्प्ट चाहिन्छ, अनि फ्लोको लागि भन्दा चाहिँ विक्सको लागि, अनि भिडियोको लागि चाहिँ हाम्रो फेरि अर्को प्रम्प्ट चाहिन्छ। त्यही नै कुराहरू लेखेको क्या मैले। सो मैले अहिले गो गरिदिएँ है त। ल यसले ठ्याक्क बुझ्यो है, मास्टर क्यारेक्टर चाहिँ यस्तो देखिन्छ यो स्टोरीमा भनेर नि हामीलाई प्रम्प्ट दिइसक्यो क्या। ल अब चाहिँ जेनेरेट गरौँ है त। यहीँदेखि मैले नयाँ ट्याबमा WHISK Wix भनेर सर्च गरेँ। यो चाहिँ के त गुगलकै एआई टुल है, यसले पनि त्यही भएर नानो बनाना टु नै युज गर्छ। अनि यहाँनिर थिच्नु होला। अप्रिल 30 देखि चाहिँ अब यो पनि हाम्रो फ्लोमै एभाइलेबल हुन्छ है। सो त्यति बेला अपडेट गेट स्टार्टेड। ल यहाँनिर चाहिँ अब हामीले यही लाइन छ नि प्रम्प्टलाई कपी गर्न सक्छौँ हामीले। कपी गरेर यहाँ पेस्ट गरिदिनु होला। तपाईँहरूले चाहिँ अहिले कस्तो टिकटकमा हाल्न चाहनुहुन्छ भने 9:16 थिच्नु है, त्यसपछि गो गर्नु होला। इफ युट्युबमा हो भने चाहिँ 16:9 रेसियोमा थिच्नु होला। यो भनेको चाहिँ इन्स्टाग्रामको भइहाल्यो। ल इफ तपाईँहरूलाई यो दुइटा मध्ये नै मन परेन भने चाहिँ फेरि थिच्न सक्नुहुन्छ है। सो अहिले हेरौँ कस्तो खालको आएछ, राम्रै छ है, क्यारेक्टर राम्रै छ। यसलाई चाहिँ तपाईँहरूले सिम्पली यहीँबाट यसरी ड्र्याग गरेर यस्ता ड्रप गर्नु होला है, कि त यसलाई नै डाउनलोड गरेर यहाँ अपलोड गर्न पनि सक्नुहुन्छ। यसरी ड्र्याग एन्ड ड्रप गरिदिनु होला है त। यो चाहिँ हाम्रो एउटा क्यारेक्टर भयो यो स्टोरीको। अब अर्को नि क्यारेक्टर छ जहाँ चाहिँ 12 वर्षको अर्को केटा छ, त्यसलाई मैले कपी गरेँ अनि फेरि यहाँ लिएर आएर के त यो गर्नुको रिजन चाहिँ हाम्रो भिडियो एउटै फ्लोमा बगिरहोस् भनेर है त। किनकि कहिले एउटा सिनमा यो केटा मात्र हुन्छ, कहिले अर्को सिनमा अर्को मात्र हुन्छ, त्यही भएर चाहिँ यहाँदेखि सहिलो हुन्छ क्या जेनेरेट गर्न। म देखाउँछु थोरै। ल अर्को केटा चाहिँ यस्तो छ भने चाहिँ अलिक सिमिलर सिमिलरै छ त। यही राख तिमीलाई त अहिले जस्ट डेमो त हो।
यहाँनिर मैले यो राखिदिएँ। यसमा चाहिँ तपाईँहरूले के छ भन्दाखेरि आफ्नो इमेज पनि अपलोड चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ जाने अनि अपलोड गर्ने अप्सन आउँछ, त्यसपछि आफ्नै इमेज पनि अपलोड गर्नु होला सक्नुहुन्छ। यहीँदेखि एडिटहरू नि गर्न त मिल्छ, मिल्न त होइन। ल अब चाहिँ हाम्रो के भयो त, यो क्यारेक्टर रेडी भयो। अब क्यारेक्टर रेडी भइसकेपछि अब हामीलाई के चाहियो त भन्दाखेरि अब हामीलाई चाहिँ सिन वाइज अब चाहिँ हामीलाई यिनीहरूको इमेज चाहियो होइन। त्यही सिन वाइज चाहिँ अनि हामी के गर्छौँ त फ्लोमा युज गर्छौँ है त। म चाहिँ दुई तिनवटा मात्र गर्छु ल, यो सबै गर्न थाल्यो भने चाहिँ होइन एकदमै टाइम कन्ज्युम हुन्छ, किनकि बिस्तारै गरिरहेको छु नि त सिकाउँदै। हजुरहरूलाई त्यही नै हो कुरो चाहिँ, copy paste copy paste process त्यही नै है त। ल यहाँनिर तर सुरुमा हेर्नु है त, यो टु नेपाली बोइज नै भनेछ होइन, भनेपछि दुवैजना परेछ क्या। सो दुवैजना पऱ्यो भनेपछि के गर्ने भने मैले दुवैजना टिक लाउने। इफ एकजना मात्रै यहाँनिर परेको छ भने चाहिँ के त यसलाई हटाउने होइन, जो चाहिँ परेको छ सिनमा त्यसलाई मात्रै राख्ने है त, यसरी राइट गर्ने। अहिले चाहिँ हाम्रो दुवैजना परेको छ, सो दुवैजनालाई मैले राखेँ यसरी। यो चाहिँ जस्ट हाम्रो एउटा बेस मात्रै होला, तपाईँहरूले चाहिँ आफ्नै युज गरेर आफ्नो के को लागि युज गर्न सक्नुहुन्छ त्यसको लागि युटिलाइज गर्नु होला। सिन टूको लागि नि रेडी गर्दै गरौँ। यहाँ पनि के त दुइटै केटाहरू भनेको छ होइन, सो दुईजनै पर्ने भयो। ल यस्तो छ। त्यसपछि अब चाहिँ डाउनलोड गर्नु होला, किनकि यो चाहिँ हामी फ्लोमा युज गर्छौँ। डाउनलोड गरेँ मैले। तपाईँहरू डाउनलोड गर्दाखेरि अहिले फ्लोमा कन्फ्युज हुनसक्छ नि त, यसलाई नै यहाँ डाउनलोडमा गएर के त रिनेम गर्न पनि सक्नुहुन्छ है त। यहाँ थिच्नु होला अनि F2 button थिच्नु, त्यसपछि 1 राखिदिउँ, 1 भनेको चाहिँ के त सिन 1 को भनेर। अब फेरि यसलाई गो गरिदिउँ। यसरी नै अब सिन त यहाँ कतिवटा छ टोटल, सिन 7 8 सम्मै छ नि त। अब 8 सम्मै बनाउन जाँदाखेरि कन्फ्युज हुनसक्छ क्या, त्यही भएर यसरी 1 भन्यो भने चाहिँ ठ्याक्क बुझ्यो नि त, ए यो सिन 1 को इमेज रहेछ, अनि फ्लोमा चाहिँ के त हामी यही युज गर्छौँ भनेर बुझ्न सक्नुहुन्छ है त। ल अर्को सिन 2 मा चाहिँ यस्तो खालको पार्ट छ भनेर देखाएको छ है। सो यसलाई पनि डाउनलोड गरौँ। अब लास्ट एउटा मात्रै गर्छु ल, सबै गर्न थाल्यो भने चाहिँ एकदमै ढिला हुन्छ। तिनवटा जति देखाइदिन्छु, कुरो त्यही नै हो। सिन 3 मा चाहिँ कस्तो खालको छ भनेर देखाउँछ। एकछिन दुवैजना छ कि छैन पहिला यसरी सर हेर्नु होला। मिडल जङ्गल broker windows half open every two boys चाहिँ भनेको छैन, भनेपछि दुवैजना पऱ्यो है। इफ यो रातो लाउने केटा हुडी लाउने केटा मात्र भएको भए मैले फेरि दोहोऱ्याएँ, यसलाई चाहिँ हटाउनु होला। यसरी गो गरिदिउँ, दुवैजना पऱ्यो यो सिनमा पनि। सो यसरी नै कन्टिन्यू गर्दै जाने है। अब चाहिँ म फ्लो पनि ओपन गर्दै गर्छु। फ्लो सो क्रेडिट चाहिँ अब नयाँ हामीहरूले अब सब्सक्रिप्सन प्लान नलिँदा चाहिँ एकदमै लिमिटेड हुन्छ है, त्यही भएर चाहिँ सुरुमा सिक्नलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्टहरू चाहिँ बनाएर युज गर्नु होला। झ्याउ त झ्याउ हुन्छ, तर एकचोटि हात त बसाउनुपर्छ होइन। ठ्याक्कै यसको बारेमा बुझिसकेपछि अनि बल्ल तपाईँहरूलाई काम लाग्ने जस्तो लाग्यो भने चाहिँ अनि पछि सब्सक्रिप्सन प्लानहरू लिएर चलाउन सक्नुहुन्छ है। ल सिन 3 मा चाहिँ यस्तो खालको देखेको छ है त। मैले यो डाउनलोड गरेँ। अब चाहिँ हाम्रो विक्सको काम सकियो है। अब हाम्रो पालि के त फ्लोको है। यहीँबाट डाइरेक्ट अपलोड पनि गर्न सक्नुहुन्छ है। यहीँ स्टार्टमा थिच्ने, त्यसपछि यो माथि जाने एरो छ, यहाँ क्लिक गर्नु होला। सिन 1 यसरी तपाईँहरू झुकिन सक्यो भने यसरी नै हामीले चाहिँ 1, यो चाहिँ हाम्रो 2 हो होइन, यो चाहिँ हाम्रो 3 हो भनेर यसरी गर्न सक्नुहुन्छ क्या, किनकि यहाँ चाहिँ झुकिँदैन क्या। यसो देख्ने बित्तिकै ए सिन 1 को यो थियो भनेर ठ्याक्क थाहा हुन्छ क्या। यहाँ ओपन गर्नु होला है, एकैछिन ओपन होस्। अनि त्यसपछि अब हामीले के गर्ने त च्याट जिपिटीलाई बेस मान्ने हो क्या। अनि यहाँ छ नि यही सिन छ नि, यसलाई चाहिँ फ्लोको लागि हो, फर फ्लो भनेर आएको छ। सो यसरी कपी गर्ने यसलाई नै अनि पेस्ट गर्ने। सो हामी जेको लागि पनि च्याट जिपिटी नै एकदम बेस मान्छ है, गीत सित रेकर्ड गर्नको लागि हुन्छ नि त, लिरिक्स सिरिक्स चाहिन्छ हामीलाई। सो सबै हामी चाहिँ च्याट जिपिटीलाई नै बेस मानेर गर्छौँ है। फोटो अपलोड भएपछि यो गो गरौँ। तिनवटा सिन मात्रै गरौँ, त्यसपछि म तपाईँहरूलाई थोरै एडिटको देखाउँछु फेरि क्यापकटको। अनि आज नि रिभाइज जस्तो हुन्छ, अनि ट्राई चाहिँ गर्नु होला भोइस ओभरहरू गर्न नि। सिन 2 पनि कपी गर्दै गरौँ होइन। सो यो बुझ्नुभयो है, यो प्रम्प्टमा चाहिँ के थियो भन्दाखेरि सुरुमा मलाई मास्टर क्यारेक्टरको लागि त्यो प्रम्प्ट होइन, मास्टर क्यारेक्टर पछि के त विक्सको लागि दिए prompt image, consistent image generate गर्न, त्यसपछि फेरि फ्लोको लागि दियो भने त्यही भएर चाहिँ यसले यसरी नै बुझेर हुन्छ नि तिनवटा दियो क्या। सुरुमा मास्टर क्यारेक्टरको दियो, त्यसपछि हाम्रो के त विक्सको लागि दियो, त्यसपछि हामीलाई के त फ्लोको लागि दियो। सो त्यही नै हामीले अनि दिएकै कुराहरू कपी पेस्ट कपी पेस्ट मात्रै गरे, अरू केही गरेको छैन है। अनि 40तिर भएपछि हुन्छ। सो सिम्पल नै छ प्रोसेस चाहिँ। ल यो चाहिँ भयो। अब सिन 2 गर्दै गर्छु। यहाँनिर थिच्नु होला अपलोडमा, त्यसपछि हाम्रो डाउनलोडकोमा 2मा थिच्ने, त्यसपछि सिन 2 को भयो। यो चाहिँ के को लागि भनेर अझ नि कन्फ्युज हुनुहुन्छ भने म एकचोटि देखाइदिन्छु है त। यो पनि दुईवटा भिडियो होस्। अनि यहीँबाट चाहिँ हामीले के त जोड्न पनि मिल्छ होइन, नचाहिने पार्टलाई फाल्न पनि मिल्छ, तर त्यस्तो मजाले चाहिँ एडिट चाहिँ गर्न मिल्दैन क्या। जुन चाहिँ अब यो स्टोरीमा अझै ब्याकग्राउन्डहरू पनि म्युजिक भयो भने, ट्रान्जिसनहरू पनि हाल्यो भने झन् राम्रो देखिन्छ नि त। त्यस्तो फिचर्सहरू चाहिँ यहाँ छैन क्या। सो यो चाहिँ यहाँ आउनुपर्छ है हाम्रो, जहिले पनि यो चाहिँ याद गर्नु। यो आएन भने यतिको प्रम्प्ट लेख्ने अर्कै भिडियो जेनेरेट भइदिन्छ क्या। सो हाम्रो एकजना सरको नि भएको चाहिँ त्यही नै हो खासमा। त्यसपछि लास्ट एउटा सिन 3सम्म गरौँ। सरी, यसलाई त काटिदिँदा नि हुन्छ, यसलाई हाइड गरौँ। ल एकैछिन 30 सेकेन्डदेखि 1 मिनट लाग्छ है। त्यसपछि सिन 3 को लागि, सिन 3 को लागि गरौँ। यो अब फोटो भिडियो फोटो भिडियो, सिर्फ तपाईँहरू चाहिँ भिडियो मात्रै हेर्नु पऱ्यो भने चाहिँ यहाँ थिच्नु है, भिडियो मात्रै आउँछ यहाँनिर। फोटो मात्रै चाहियो भने चाहिँ यहाँ इमेजमा थिच्नु होला, दुइटै चाहियो भने चाहिँ यहाँनिर, नभए कति धेरै आए जस्तो देखिन्छ नि त। हामीलाई मेन चाहिने त भिडियो हो नि त, भिडियो चाहिँ यहाँ देखिन्छ। सो यहाँ सिनमा एड गर्नलाई चाहिँ हामीले यहाँनिर क्लिक गर्नुपर्छ। यो तिनवटा डट छ नि, यहाँनिर गएर एड टु सिन देख्नुभयो, यहाँ क्लिक गर्ने, ऊ यहाँनिर एड भइसक्यो है। त्यसपछि हाम्रो अर्को भिडियो 2 पनि रेडी भयो। यसलाई पनि के त एड टु सिनै गरिदिन्छ है त म, अनि त्यहाँ देखिन्छ ल। र हाम्रो यो अब सिन 3लाई गर्दै गरौँ। त्यसपछि यहाँ क्लिक गर्नु होला, यहाँ दुईवटा सिन चाहिँ यहाँ जोडेर बसिरहेको हुन्छ क्या। ए यसरी यहीँबाट नि कनेक्ट चाहिँ गर्न मिल्छ, नमिल्ने होइन, तर हामीलाई चाहिँ एडिट चाहिँ अलिक मजाले गर्न मिल्दैन क्या। ए यसरी होइन, फेरि अर्को सिन यहीँ जोड्यो होइन त, यसरी नि गर्न मिल्छ। तर यहाँ चाहिँ त्यस्तो एडिट गर्ने फिचर्सहरू छैन क्या, अनि त्यही भएर काम छैन। ल सुरुमा यसलाई डाउनलोड गरेर राखौँ, त्यसपछि तलैपिलो गरौँ न अन्त। 720। अब यो सिन 3 पनि भएपछि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि क्यापकटमा है त। ल भयो, यो पनि लगभग भइसक्यो, 40% भयो। यहाँको अप्सनहरू त बुझ्नुभयो, केही एड गर्नु पऱ्यो भने इन्सर्टमा थिच्ने, बक्स आउँछ, कहाँनिर एड गर्ने त्यता क्लिक गर्ने है। ल यसरी डाउनलोड गरौँ। ल यति नै भयो, हुन्छ अब क्लोज गरिदिँदा हुन्छ। म अब क्यापकटमा गएँ त। जस एडिट गर्नलाई एउटा जुन टुल युज गरे नि हुन्छ है। मोबाइलबाट चाहिँ अलिकति अब पैसा नै युज गर्नुपर्छ जस्तो लाग्यो जहाँसम्म लाग्छ, कम्प्युटरमा यस्तो अप्सन छैन होला। त्यसपछि हामी कम्प्युटरमा चाहिँ अब के त यस्तो खोलिन्छ, क्रिएट प्रोजेक्टमा थिच्नु होला। अनि यहाँबाट इम्पोर्ट गर्नु होला है त। इम्पोर्ट गर्ने अप्सन चाहिँ अब तपाईँहरू कहिलेकाहीँ यतातिर भइरहेको हुन्छ होइन, अडियोहरू यतातिर, यहाँ मिडियामा थिच्नु है।
अनि बल्ल इम्पोर्ट यहाँ प्लस गर्ने अप्सन हुन्छ, यहाँ थिच्नु होला। यसरी इम्पोर्ट गर्नु कि त अब यसरी ड्र्याग गरेर राख्नु पनि सक्नुहुन्छ होइन, यसरी। अनि कि त यहाँ प्लस बटन थिच्दा नि हुन्छ है त। तर प्लस बटन हामीले थिच्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो यो स्केल यो लाइन छ नि, यो लाइनलाई चाहिँ यसरी लास्टसम्म सार्नु होला अनि बल्ल यसरी प्लस थिच्नु होला है। तपाईँहरूले चाहिँ यो सार्नु भएन र होइन, यहीँ राखेर प्लस थिच्नु भयो भने चाहिँ के हुन्छ त, यो सिन 3 बिचमा आइदिन्छ क्या, बुझ्नुभयो है। त्यही भएर यो लाइनलाई चाहिँ यसरी पछाडिसम्म सारेर गरेर एड गऱ्यो भने बल्ल पछाडि जान्छ नि त। सो यसरी हाम्रो सिन छ है। अब हामीलाई चाहिँ के त त्यो अघि जुन गुगल एआई स्टुडियोले बनाइदिएको थियो नि, त्यो पनि हामीलाई यहाँ एड गर्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अडियोमा जान्छौँ है त। अडियोहरू एड गर्दाखेरि चाहिँ इम्पोर्टमा थिच्नु, त्यसपछि यहाँ इम्पोर्टमा थिच्नु, जुन अघि भर्खरै गुगल एआई स्टुडियोमा बनाएको थियो त्यसमा थिचौँ है त। ओपन गरौँ, त्यसपछि यहाँ प्लस गरौँ है त। यहाँसम्म देख्नुभयो है। यिनीहरूको यो भिडियोहरूको आवाज चाहिँ हुन्छ नि सबैलाई म्युट गरिदिनु, किनकि हाम्रो मेन आवाज त यहाँ भोइस ओभर दिएको छ नि, यो युज गर्ने हो क्या। त्यही भएर यसलाई चाहिँ के त भिडियोको आवाज चाहिँ सबै जेरै बनाइदिनु। यहाँनिर चाहिँ यहाँ अडियोको अप्सन छ, सिधै जेरो बनाइदिनु। यहाँ पनि अडियोको अप्सनबाट के त यसलाई सिधै जेरो बनाइदिने हो। सब यसरी देख्न सक्नुहुन्छ।
एक गाउँमा दुई मिल्ने साथीहरू बस्थे, विमल र सुरज। दुवै धेरै जिज्ञासु र साहसी थिए। एक दिन उनीहरूले
मैले यहाँनिर यो ट्रान्जिसनको अप्सन पनि देखाएको थिएँ त। यो भिडियो चाहिँ ब्लिङ्क नभए एक्कासी कहाँबाट कहाँ पुगेको छ नि देखिन्छ नि त होइन।
एक दिन
सो तपाईँहरूले चाहिँ यहाँ ट्रान्जिसन एड गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ बिचमा राख्ने, ट्रान्जिसन भने चाहिँ यहाँ माथि देख्नुहुन्छ है, दुईवटा भिडियोलाई चाहिँ के त अर्को यस्तो बिचमा यो चाहिँ जोड्ने बाटो जस्तो हो क्या है। सो कुन चाहिँ अलिकति राम्रो सुहाउँछ त्यसलाई नै चुज गरेर हाल्नु होला है त। अलिकति राम्रो है कुन जस्तो छ, जस्ट डेमो त हो होइन, एउटा जुन भयो नि चुज गरिदिएँ मैले, ल यही चुज गरिदिन्छु, केही न, एउटा डेमो त हो। हजुरहरू चाहिँ मिल्ने राख्नु होला है यो चाहिँ, अनि यहाँ बिचमा राख्नु होला। अनि यसको चाहिँ अब कतिको लामोदेखि एकदमै अगाडिदेखि नै देखाउने हो भने चाहिँ यहाँ ड्युरेसन यहाँबाट यसरी बढाउन सक्नुहुन्छ, यो पनि बढ्छ है, हेर्नु है यसरी बढ्दै जान्छ हो। यहाँ यस्तो गर्नुहुन्छ यो नि घट्दै जान्छ नि त। सो मैले यहाँदेखि देखाउन चाहेँ भने चाहिँ अलिक बढाउनु होला, ए यसरी आउँछ नि त।
साहसी थिए। एक दिन उनीहरूले गाउँको छेउमा रहेको घना जङ्गलभित्र पुरानो घरको बारेमा
सो पुरानो घर भन्ने चाहिँ भिडियो अनुसार तपाईँहरूले मिलाउन पनि सक्नुहुन्छ है। इफ तपाईँलाई चाहिँ अब यो भिडियो हुन्छ नि अलिक स्लो मोसन जस्तोमा बनाउन चाहनुहुन्छ भने चाहिँ कुन यहाँनिर क्लिक गर्नु होला होइन। अनि तपाईँहरूले यहाँ स्पिडको अप्सन देख्नुभयो, यहाँनिर क्लिक गरेर यहाँनिर स्पिडलाई चाहिँ यसरी यतासम्म यसरी घटायो भने चाहिँ के त भिडियो स्लो हुन्छ, तर लेन्थ चाहिँ बढ्छ फेरि यसरी। यहाँ चाहिँ अब भिडियो स्लो हुन्छ क्या, यसरी स्लो हुन्छ।
सुने। गाउँका मानिसहरू भन्थे, त्यो घरमा राति अचम्मका आवाज आउँछ
सो फास्ट बनाउनु पऱ्यो भने चाहिँ यहाँदेखि यसरी गऱ्यो भने चाहिँ के त भिडियो चाहिँ अब फास्ट हुन्छ,
सुने।
अलिक फास्ट गयो।
गाउँका मानिसहरू भन्थे,
चाहिँ नर्मल राखिदिएँ। सो स्लो र फास्टको अप्सन चाहिँ हाम्रो यहाँनिर छ स्पिड भन्नेमा। ल म अहिले चाहिँ तपाईँहरूलाई अनि जहिले पनि हुन्छ नि ब्याकग्राउन्ड म्युजिकहरू यसो एड गर्नु होइन, झन् इन्ट्रेस्टिङ हुन्छ क्या ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि। सो तपाईँहरूलाई चाहिँ म ब्याकग्राउन्ड म्युजिक एड गर्ने अप्सन चाहिँ यहाँ छ है, अडियोमा थिच्नु होला, त्यसपछि म्युजिकमा। अनि अब यो चाहिँ हरर टाइपको स्टोरी मैले भनेँ नि त होइन।
एक गाउँमा दुई मिल्ने साथीहरू बस्थे,
सो हरर टाइपको भनेपछि चाहिँ हरर टाइपकै साउन्डहरू सुहाउँछ, अलिकति स्केरी टाइपको हुन्छ नि। यहाँ सर्च गर्नु होला है, अनि कुन चाहिँ अलिक सुहाउँछ जस्तो लाग्छ यहाँनिर सुनेर तपाईँहरूले एड गर्न सक्नुहुन्छ है त। म अहिले यही राखिदिएँ, झन् इन्ट्रेस्टिङ बनाउँछ क्या ब्याकग्राउन्ड म्युजिकले चाहिँ। सो ब्याकग्राउन्ड म्युजिक जहिले पनि अलिक सानो राख्नु होला, किनकि झन् डिस्टर्ब हुन्छ क्या ब्याकग्राउन्ड म्युजिकले। यसरी यहाँनिर क्लिक गर्नु पहिला अनि मात्रै गर्नु है, नभए फेरि माथिको यो सानो होला। यहाँ क्लिक गर्ने, यहाँबाट भोल्युम के त हामी यसरी घटाउने है। यहाँ देख्न सक्नुहुन्छ तलको लाइनहरू पनि बिस्तारै बिस्तारै घटिरहेछ नि त।
विमल र सुरज। दुवै धेरै जिज्ञासु र साहसी थिए। एक दिन उनीहरूले गाउँको छेउमा रहेको घना जङ्गलभित्र पुरानो घरको बारेमा सुने। गाउँका मानिसहरू भन्थे,
ल यो चाहिँ हेर्नु होला, म तपाईँहरूलाई पठाइदिन्छु है त। यहाँनिर नि यो भिडियो यसरी जाँदाखेरि तपाईँहरूले ट्रान्जिसन राख्न सक्नुहुन्छ है, राख्दा नि भयो। इफ यत्तिकै राम्रो देखेछ भने नराख्दा नि हुन्छ है त।
बारेमा सुने। गाउँका मानिसहरू।
अब हाम्रो चाहिँ हामीलाई यतिभन्दा उता यहाँदेखि यताको पार्ट चाहिँदैन। सो यसलाई डिलिट हान्न चाहिँ कसरी भन्दाखेरि यहाँनिर छ है डिलिट एन्ड राइट, अथवा के त स्प्लिट गरेर डिलिट पनि गर्न सक्नुहुन्छ म्यानुअली, यस्तो गरेर अनि डिलिट बटन अथवा यहाँ डस्टबिनको बटन पनि थिच्न सक्यो भने यसरी पनि डिलिट हुन्छ है। तर तपाईँहरूले त्यो पार्ट फेरि यतासम्म चाहिन्थ्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई यसरी ड्र्याग गऱ्यो भने नि आउँछ है, यसरी ड्र्याग गर्दा नि मिल्छ है। माउसको कर्सर यहाँ राख्ने, यसरी तान्ने, सरी यहाँबाट यसरी तान्यो भने नि आउँछ है। कहिलेकाहीँ त फेरि चाहिन सक्छ नि त। अनि मैले अब यो भिओको हटाउने पार्टहरू त मैले देखाइहालेँ होइन, आफ्नो लोगो टाँस्नेहरू भनेर। सो अहिले चाहिँ म यो एक्सपोर्ट गरेर तपाईँहरूलाई देखाउँछु है त, जुन चाहिँ हामीले आजको टपिक चाहिँ यो भोइस ओभर राख्ने थियो मेन स्टोरीमा। सो जस्ट एउटा डेमो मात्र हो यो, एकचोटि हेरौँ है कस्तो भएछ।
एक गाउँमा दुई मिल्ने साथीहरू बस्थे, विमल र सुरज। दुवै धेरै जिज्ञासु र साहसी थिए। एक दिन उनीहरूले गाउँको छेउमा रहेको घना जङ्गलभित्र पुरानो
सो यहाँदेखि चाहिँ याद गर्नु होला, मैले यहाँदेखि चाहिँ के त ब्याक म्युजिक पनि युज गरेको छु,
घरको बारेमा सुने। गाउँका मानिसहरू भन्थे, त्यो घरमा राति अचम्म।
अलिकति इन्ट्रेस्टिङ हुन्छ भनेर है। अब यो चाहिँ हाम्रो यो अडियोहरू युज गरिसकेपछि चाहिँ हाम्रो यो प्रो प्लानमा जान्छ। हिजो मैले सिकाएको थिएँ, युट्युबको लिङ्क पनि पठाएको थिएँ होइन, कसरी एक्सपोर्ट गर्ने भनेर म फेरि सिकाइदिन्छु। यो सबैलाई पहिला सेलेक्ट गर्नुपर्छ है। त्यसपछि यहाँ राइट क्लिक थिच्नु होला, त्यसपछि क्रिएट कम्पाउन्ड क्लिप भन्नेमा थिच्नु होला है। यो एकै ठाउँमा हुन्छ सबैजना। त्यसपछि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मोसन भन्ने, यसलाई चाहिँ के त जिरै बनाउनु होला, जति यहाँ 100 छ होइन, यसरी गरे पनि भयो, नभए यहाँ टाइप गरे पनि भयो। त्यसपछि हाम्रो यो प्रोसेसिङ चाहिँ के त 100% हुनुपर्छ ल। यो भएपछि चाहिँ अनि हामी ब्याक टु होम पेजमा जान्छौँ, अनि यसको लोकेसन कहाँ छ त्यो हेर्छौँ है। अनि यत्तिकैमा तपाईँहरूले यहाँदेखि गएर यहाँदेखि एक्सपोर्ट गर्न नै पर्दैन। इफ तपाईँहरूको चाहिँ अब प्रो प्लानै युज गर्नुभएको छ भने डाइरेक्ट यहीँबाट एक्सपोर्टको अप्सनमा क्लिक गरेर गर्न सक्नुहुन्छ है। एकैछिन है त। ल त्यतिन्जेल तपाईँहरूलाई केही क्वेसन छ भने मलाई क्वेसन सोध्नु होला है त। ल सबैले केही क्वेसन छ? ल यसपछि चाहिँ अब हामी एकछिन त्यहाँ हुँदै गर्छ है। अब चाहिँ हामी अर्को भोइस ओभरको लागि चाहिँ हामीले अर्को एआई टुल छ त्यो पनि युज गर्न सक्छौँ है, जुन चाहिँ हाम्रो के त 11 ल्याब्स भन्ने छ क्या। यो चाहिँ एकदम वर्ल्डली नै पपुलर छ, तर यसले चाहिँ नेपाली शब्दहरू चाहिँ बिगार्छ क्या। तपाईँको नेपाली शब्दहरू चाहिँ हुन्छ नि एउटा विदेशीहरू नै बोले जस्तो टाइपको बन्छ क्या, त्यही भएर गुगल एआई स्टुडियो नै ठिक छ है। कति भइरहेछ, एकछिन भइरहेछ, म अर्को टपिक गर्दै गर्छु होइन। यो भएपछि म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, अनि एकचोटि चाहिँ सबैले हेर्नु होला है त। याद गर्नु होला, यतादेखि मैले ब्याकग्राउन्ड म्युजिकहरू नि एड गरेको थिएँ, भोइस ओभरहरू सबै छ यहाँनिर। अहिले चाहिँ माइक अफ गर्थेँ है त, एकछिनमा फेरि अन गर्छु, केही क्वेसन भयो भने सोध्न सक्नुहुन्छ। ल अब चाहिँ मैले के भने भन्दाखेरि 11 ल्याब्समा हो। सो नयाँ ट्याबमा जानु होइन, कन्ट्रोल टी थिच्दा हुन्छ, कम्प्युटरहरू युज गर्दै हुनुहुन्छ भने कन्ट्रोल टी थिच्यो भने नयाँ ट्याब ओपन हुन्छ। त्यसपछि चाहिँ अब हामीले ELEVEN 11 labs LABS है यो। अनि यहाँ दुई धर्का देखेको हुनुपर्छ, यो दुई धर्का छ नि, यो माथिको होइन कि यहाँनिर क्लिक गर्नुहोस् होला। यो पनि म सरर भनिदिन्छु अनि हामी गीत बनाउनुतिर लाग्छौँ है, किनकि टाइम अलिक गइसकेछ। फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि साइन अप चाहिँ गर्नु होला, साइन इनहरू। त्यसपछि फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने यसरी नै जिमेल अकाउन्टबाट लिङ्क गर्नु होला। यो मैले लिङ्क गरेँ है, तपाईँहरूले पनि फर्स्ट टाइम युज गर्दा यसरी लिङ्क गर्ने है। कन्टिन्यू गरौँ। कति जति भयो होला हाम्रो यहाँ 38। यो 11 ल्याब्समा नि तपाईँहरूको राम्रो राम्रो फिचर्सहरू चाहिँ छ है, यो पनि तपाईँहरूको डेली लाइफमा युज चाहिँ गर्न सक्नुहुन्छ सिकेर। यति हो कि यसले अलिक नेपालीहरू चाहिँ अलिक बिगार्छ क्या, इङ्ग्लिसहरू हिन्दीहरू चाहिँ फेरि यस्तो राम्रो बोल्छ होइन, त्यसको लागि चाहिँ बेस्ट नै छ फेरि।
थोरै डिस्कस गरौँ यसको बारेमा। अनि त्यसपछि गीत कसरी बनाउने होइन, कभर सङ कसरी बनाउने, ओरिजिनल सङ कसरी बनाउने अथवा म्युजिक मात्रै कसरी बनाउने त्यो हेर्छौँ है त। यो इलेभेन ल्याब्समा चाहिँ तपाईँहरूले हुन्छ नि आफ्नै भोइसलाई क्लोन गर्न सक्नुहुन्छ क्या, कपी गरेर। अनि जुन अघिको टेक्स्टहरू त्यो लेखेको बोलेको थियो नि आफ्नै आवाजमा बोलेको नि बनाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ फेरि हामीले पेड भर्जन युज गर्नुपर्ने हुन्छ है, फ्रीमा चाहिँ मिल्दैन। सो यहाँ पनि तपाईँहरूले देख्न सक्नुभयो होइन, टेक्स्ट टु स्पिच भनेर, जुन चाहिँ के त यहाँनिर अब के चाहिँ त्यो बोलेको राख्ने हो, यहाँनिर टेक्स्ट राख्नु होला। सो सेम त्यस्तै खालको फिचर छ। अनि यहाँनिर चुज गर्ने अप्सन चाहिँ हाम्रो यहाँनिर छ है, कस्तो खालको आवाज राख्ने हो यहाँ चुज गर्न सक्नुहुन्छ। यहाँ एक्सप्लोरमा जानु, यहाँनिर आवाज सुन्नु होइन, यहाँनिर प्लेको बटन छ, कसको सुहाउँछ जस्तो लाग्छ त्यही युज गर्नु है। सेम अघि गुगल एआई स्टुडियोको जस्तो सेम छ प्रोसेस त्यही। अनि तपाईँहरूले यहाँनिर स्पिच टु टेक्स्ट भनेको त अब बोलेकै हुन्छ नि, हामीले जे इङ्ग्लिसमा बोल्छौँ त्यो चाहिँ टेक्स्टमा नि कन्भर्ट गर्न मिल्छ होइन यहाँनिर। अनि भोइस चेन्जर भनेको चाहिँ अब मैले यसरी बोलिरहेको छु भने मैले जे शब्दहरू पनि बोलिरहेको छु नि त्यो चाहिँ केटीकोमा पनि ट्रान्सलेट गर्न मिल्छ क्या। एउटा डेमोहरू पनि देखाइदिन्छु। यो भइदिइहाल्यो भने त यसले गरेर झन् पर्फर्मेन्स स्लो बनाइदिन्छ क्या। एउटा डेमो पनि देखाइदिन्छु है त। यहाँनिर चाहिँ म अहिले सर बोल्छु होइन, अनि केटीको आवाजमा ठ्याक्कै कन्भर्ट गरिदिन्छु है त मैले बोलेकै। त्यसको लागि चाहिँ यहाँनिर चुज गर्नुपर्छ। यहाँ भोइसमा देख्नुभयो होइन, यहाँनिर अलिकति केटी बोले जस्तो कुन छ,
Your voice. Reimagined.
एकछिन यसले गरेर अलिक स्लो नै बनाएछ, कति भइरहेछ, 55 भइरहेछ।
If you get super duper scared to read out loud in class and feel like you're gonna puke. The rain didn't come that year.
Okay, wait. Did you just scroll past without seeing this? Not today. You're gonna love it. Trust me.
ल यहाँ केटीको मैले एउटा पाएँ होइन। त्यसपछि यहाँनिर रेकर्डमा तपाईँहरूले कि त अपलोड पनि गर्न सक्नुहुन्छ होइन, लाइक केलाई चाहिँ के त भोइस चेन्ज गर्ने भनेर, नभए आफ्नै पनि चेन्ज गर्न सक्नुहुन्छ है त। यहाँ रेकर्ड अडियोमा थिचेँ मैले, त्यसरी इनेबल माइक गरेँ, माइक अलो गर्नुपर्छ। ल म थोरै बोल्छु है त, स्टार्ट गरौँ है। यो चाहिँ अहिले हाम्रो एआईको डेमो क्लास भइरहेको हो र म चाहिँ अहिले चेक गर्दैछु भोइस चेन्जर कतिको काम गर्छ गर्दैन भनेर। थोरै मात्र बोलेँ त मैले। अनि यहाँ केटीको आवाज हामीले सेलेक्ट गरिसक्यो अघि, अनि कहाँ भने भोइसमा, त्यसपछि जेनेरेट स्पिच थिच्नु होला है त। तपाईँहरूको नि यहाँ पनि के त क्रेडिट हुन्छ है। फर्स्ट टाइम यो फ्री एकाउन्टहरू युज गर्दाखेरि चाहिँ 10,000वटा क्रेडिट दिन्छ है। जेनेरेट स्पिच थिचेँ मैले भर्खर जे बोलेँ अब चाहिँ के त यो केटीको आवाजमा आउँछ है त। तपाईँहरूले यसरी नै भोइस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ छिटो भइदियो भने त कति भयो, 68 60।
यो चाहिँ अहिले हाम्रो एआईको डेमो क्लास भइरहेको र म चाहिँ
ल म तपाईँहरूलाई यो ग्रुपमा हालिदिइरहन्छु होइन, सुन्नु है त। मैले भर्खर बोलेको शब्दहरू चाहिँ अब केटीको आवाजमा कन्भर्ट गरिदिएँ, तपाईँहरूले नि अब गर्न सक्नुहुन्छ होइन। अरूहरूलाई यसो प्र्याङ्क स्याङ्कमा हालिदिन नि मिल्यो, आफूलाई चाहिने कुराहरूमा युज गर्न पनि सक्नुहुन्छ। यसो आइडिया लाउने त होइन, सबैले सुन्नु होला है त। यहाँनिर हालिदिएँ, यो डकुमेन्ट गरेर हालिदिएँ, फेरि अडियोमा जाँदैन होला। इलेभेन ल्याब्सको एकचोटि सुन्दै गर्ने है त सबैले यो। त्यतिन्जेल 73 भइरहेछ। यो चाहिँ छिटो भइदियो भने अलिक स्लो भयो। एकचोटि सुन्छु है त म पनि, यहाँनिर आयो कि आएन, हुँदैछ रिलोड हुँदैछ। एकचोटि सुनौँ है त कस्तो भएछ।
चेक गर्दैछु भोइस चेन्जर कतिको काम गर्छ। यो चाहिँ अहिले हाम्रो एआईको डेमो क्लास भइरहेको र म चाहिँ अहिले चेक।
ठिकै छ, सुन्नु होला। ल सुन्नु है सबैले, आइसकेको रूपमा हेर्नुहोस्। लगभग यो पनि हुन लागिसक्यो।
तपाईँहरूले चाहिँ लाइक आफ्नै भनेपछि त्यसरी बोलेकै आवाजलाई पनि केटीहरूको, बुढोहरूको होइन, बच्चाहरूको त्यहाँनिर अप्सन हुन्छ, चुज गरेर कन्भर्ट गर्न सक्नुहुन्छ होइन। त्यसरी नै अनि यस्तै स्टोरीमा पनि बनाएर हाल्न सक्नुहुन्छ है। त्यो पनि एक किसिमको भोइस ओभर नै हो होइन, त्यही भएर मैले देखाएको इलेभेन ल्याब्स पनि। यो भइहालोस् ल। त्यसपछि हामी अनि थोरै डिस्कस गरेर अनि गीत बनाउनुतिर लाग्छौँ है। कभर सङ कसरी बनाउने, ओरिजिनल कसरी बनाउने होइन, म्युजिकहरू तपाईँहरूले चाहिँ त्यहाँबाट ऱ्यापहरू पनि बनाउन सक्नुहुन्छ, ऱ्यापहरू बनाउन सक्नुहुन्छ। ऱ्यापको बिट मात्रै बनाउन चाहनुहुन्छ भने त्यो पनि बनाउन सक्नुहुन्छ सुनोबाट। यो चाहिँ सुनो चाहिँ एकदम पपुलर छ म्युजिकहरूको लागि। ल भइहाल्यो। अब त्यसपछि अब हामी के गर्छौँ त, मेनुमा जान्छौँ, ब्याक टु होम पेज, अनि त्यसपछि यहाँनिर सेटिङको अप्सनमा, सेटिङमा त्यसपछि यो लोकेसन कपी गर्नु होला, यहाँनिर माथि हुन्छ, यसलाई कपी गर्ने, त्यसपछि विन्डोज are थिच्नु है, अनि यहाँनिर चाहिँ हामीले पेस्ट गरिदिनु लोकेसनलाई। यो पेस्ट गरिसकेपछि तपाईँहरूको ठ्याक्क आउँछ यो, यहाँभित्र क्लिक गर्नु होला, अनि रिसोर्सेस भन्नेमा, त्यसपछि भिडियो एएलजीमा, अनि यहाँ चाहिँ तपाईँहरूको त्यही रेडी भइसक्यो है त। यसलाई नै मैले के त यता डेस्कटपमा राखिदिन्छु, तपाईँलाई म पठाइदिन्छु है त। यिनीहरू सबै क्लोज गरौँ पहिला। ल यो भिडियो म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, सबैले हेर्नलाई। योमा नि के गरेँ त भन्दाखेरि हामीले भोइस ओभर युज गऱ्यौँ है, गुगल एआई स्टुडियो युज गरेर। ल सबैले एकचोटि सर हेर्नु होला। ल एकै मिनट है त, म पानी थोरै सारिहाल्छु, हेर्दै गर्नु। ल अहिले गरेकोसम्म केही क्वेसनहरू छ भने सोध्नु है एकचोटि, अनि इलेभेन ल्याब्समा जाउँ फेरि। केही क्वेसन छ? जहाँसम्म लाग्छ तपाईँहरूलाई क्वेसन छैन होला, नभए सोध्नुहुन्थ्यो होइन। ल ठिक छ, म एकछिनमा माइक अन गर्छु है त। केही क्वेसन छ भने यसो नोट डाउन गराउनु न, सोध्न सक्नुहुन्छ। सबैले हेर्नुभयो होला है यो भिडियो, यो हेर्नुभयो होला।
एक गाउँमा दुई मिल्ने साथीहरू बस्थे, र दुवै धेरै जिज्ञासु र साहसी थिए।
ब्याकग्राउन्ड म्युजिकले कतिको अब भिडियोमा इम्प्याक्ट पार्छ त्यो पनि यसो नोटिस गर्नुभयो होला होइन।
एक दिन उनीहरूले गाउँको छेउमा रहेको घना जङ्गलभित्र पुरानो घरको बारेमा सुने।
यहाँदेखि चाहिँ ब्याकग्राउन्ड म्युजिक राखेको थिएँ मैले।
गाउँका मानिसहरू भन्थे, त्यो घरमा राति अचम्मका आवाज आउँछन्।
अब ह्याप्पी टाइपको भिडियो भयो भने चाहिँ कस्तो भन्दाखेरि ह्याप्पी टाइपकै त्यो म्युजिकहरू युज गर्नु होला है। ल अहिलेलाई चाहिँ यति नै गरौँ, यो डिलिट गरिदिउँ। पर्मानेन्टली डिलिट गर्ने भए चाहिँ सिफ्ट र डिलिट बटन थिच्नु होला है त। यो भयो भने चाहिँ के त हाम्रो रिसाइकल बिनमा नगइकन डाइरेक्ट पर्मानेन्टली डिलिट हुन्छ है। ल यो थियो हाम्रो इलेभेन ल्याब्स। भोइस चेन्जर भनेको बुझ्नुभयो है। अनि यो टेक्स्ट टु स्पिच त अब लेखेको भरमा स्पिच बनाउने हो, अनि स्पिच टु टेक्स्ट भनेको ठ्याक्क टेक्स्टको के त अपोजिट भयो। अनि भोइस चेन्जर भनेको अब भर्खर मैले गरिहालेँ। साउन्ड इफेक्ट भनेको चाहिँ पानी परेको किबोर्ड सिबोर्ड टाइपिङ गर्ने यताउति टाइपको युज गर्न चाहनुहुन्छ भने चाहिँ के त साउन्ड इफेक्ट युज गर्न सक्नुहुन्छ है त। यहाँ पनि इमेज भिडियो जेनेरेटको लागि अप्सन चाहिँ छ। एकछिन के भयो, नेट स्लो भएको यहाँ। यहाँ पनि इमेजहरू भिडियोहरू जेनेरेटको लागि चाहिँ अप्सन छ, तर हामी चाहिँ के त त्यही फ्लोहरूबाटै गर्छौँ है। भिडियोहरू जेनेरेट गर्न इमेजहरूको लागि के अरे त्यही च्याट जिपिटीहरूबाटै युज गरेर गर्छौँ है त। अनि यहाँ चाहिँ अरूहरू पनि टुलहरू छ, जस्तै यो डबिङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि हुन्छ नि, कुनै पनि एउटा इङ्ग्लिस भिडियोहरू छ भने त्यसलाई चाहिँ तपाईँहरूले के त हिन्दीमा पनि ट्रान्सलेट गर्न मिल्छ। नेपाली चाहिँ अलिक राम्रो सुहाउँदैन, अनि भोइस आइसोलेटर भनेको चाहिँ तपाईँहरूको अब केही वरिपरि त्यो डिस्टर्बेन्सहरू आइरहेछ अरे सपोज होइन, एउटा देखाइदिन्छु म। अब वरिपरि चाहिँ एकदमै धेरै डिस्टर्बेन्स छ अरे होइन, ट्राफिकको होइन, अनि गाडीको होइन, कन्स्ट्रक्सनको कामहरू भइरहेको त्यस्तो त्यस्तो आवाजहरू आइरहेछ अरे। अनि तपाईँले बोलेको चाहिँ एकदमै डिस्टर्बेन्स आइरहेछ, त्यो चाहिँ भिडियोमा हाल्नुपर्ने थियो भने यहाँनिर भोइस आइसोलेटर युज गर्न सक्नुहुन्छ है त। अझ म थोरै एउटा डेमो नि देखाइदिउँ न त होइन। यहाँ क्लिक गरेँ, अलिकति डिस्टर्ब टाइपको आवाज निकाल्छु है त। एकैछिन। अहिले चाहिँ हाम्रो यहाँनिर एआई क्लास हामीले गराइरहेछौँ र डेमोहरू देखाइरहेछौँ भोइस आइसोलेटरको। यहाँ चाहिँ अहिले एकदमै डिस्टर्बेन्स आवाजहरू आइरहेछ ल है त। अब यहीलाई चाहिँ यो फिचर्स मैले युज गरेर गो गरेँ भने तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ
अहिले चाहिँ हाम्रो यहाँनिर एआई।
जति पनि डिस्टर्बेन्स आवाज आएको थियो एउटा नै आउँदैन, एकदमै क्लिन टाइपको भएर आएको छ है त। तपाईँहरूले यो आवाज सुन्नु होला, भर्खर मैले एकदमै डिस्टर्ब गरेर बोले जस्तो गरेको थिएँ। रेकर्ड भिडियो पठाउनु होला, रेकर्ड भिडियो यो अहिलेको सर यो आउँछ है। वान डेबाट भिडियो, ए वान डेको चाहिँ अस्ति के भयो भन्दाखेरि होइन, मैले अर्कै एउटा रेकर्डको लागि अर्कै एउटा टुल सफ्टवेयर युज गरेको थिएँ, त्यहाँबाट चाहिँ भिडियो नै क्र्याक भयो क्या। अब हाम्रो अर्को नयाँ ब्याच हामी सुरु गर्छौँ होइन, त्यति बेला म डे वानको त्यही कुराहरू नै पढाउने हो होइन नयाँ ब्याचमा, त्यति बेला म अपलोड गरेर तपाईँहरूलाई यहाँ ग्रुपमा सेयर गरिदिन्छु है त। एकचोटि सुन्नु होला है। यहाँ भर्खरै मैले तपाईँहरूको अगाडि कति धेरै डिस्टर्बेन्स आवाजहरू निकालिरहेको थिएँ होइन। सो आइसोलेटर थिच्नुभयो भने चाहिँ यस्तो क्लिन सुनिन्छ है, एकचोटि सुन्नु होला तपाईँहरूले नि। के म्यासेज गर्दै हुनुहुन्छ र के प्रब्लम भयो भने भन्नु है त, ग्रुपमा भन्नु होला, म हेर्छु म्यासेज। ल ठिक छ। जे होस् 11 ल्याब्स पनि देखाउनुको रिजन चाहिँ हुन्छ नि, यो पनि एउटा बेस्ट अप्सन चाहिँ छ है तपाईँहरूलाई, लाइक भोइस ओभर युज गर्नलाई भनेर देखाएको है त। ल 11 ल्याब पनि एकचोटि ट्राई चाहिँ गर्नु होला। अहिलेलाई चाहिँ म यति नै गर्न चाहेँ है। अब चाहिँ हामी अर्को टपिकमा जानेछौँ, जुन चाहिँ हाम्रो के त गीत कसरी बनाउने त्यो टपिकमा हामी जान्छौँ है त। अब चाहिँ हामी ओरिजिनल गीतहरू कसरी बनाउने होइन, म्युजिकहरू कसरी बनाउने त्यो देखाउँछु है त सुनौमा। अनि त्यसपछि आजको लागि चाहिँ क्लास यति नै हुनेछ। यसको लागि अर्को गुगल एकाउन्ट युज गर्छु। सुनो एआई म्युजिक है, सुनो एआई म्युजिक। त्यसपछि यहाँ क्लिक गर्नु होला, एकैछिन खोलिन्छ। यसमा नि तपाईँहरूले फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने चाहिँ मेल आइडी लगइन गर्नुपर्ने हुन्छ है त। सबैमा प्रोसेस सेम सेम नै हो। यहाँबाट चाहिँ अब हामी हेर्छौँ एउटा लेखेकै भरमा कसरी चाहिँ अब हामीले के त गीत जेनेरेट गर्न सक्छौँ, त्यो हामी यहाँनिर हेर्नेछौँ है त। साइड बार हो यो पनि, साइड बार नर्मली सबैमा हुन्छ है, यस्तो खालको च्याट जिपिटीहरूतिर पनि देख्नुभएको थियो होला। त्यसपछि यहाँनिर गएर क्रिएट यो अप्सन छ है, यो साइडपट्टि क्रिएटमा थिच्नु होला हजुरहरूले। अनि यहाँनिर गएर अब एउटा लेखेकै भरमा सिम्पल खालको लेखेकै भरमा गीत जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ सिम्पलमा थिच्नु होला। यो चाहिँ मेरो सब्सक्रिप्सन अकाउन्ट भएको भएर होइन यति धेरै देखाएको छ। तपाईँहरूकोमा चाहिँ कति देखाउँछ, जे होस् 50 मात्रै देखाउँछ होला है। यो फ्री प्लानमा चाहिँ तपाईँहरूले सिर्फ 5वटा मात्रै गीतहरू चाहिँ जेनेरेट गर्न मिल्छ, त्यो चाहिँ अनि कमर्सियल युजहरूको लागि चाहिँ युज गर्न मिल्दैन है फ्रीवाला चाहिँ। म्यासेज आयो के क्वेसन छ भने साउन्ड आएको छैन? ओ sorry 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 sorry, अहिले आएको छ कि आएको छैन? अघि भर्खरै यहाँ पानी सार्दाखेरि मैले अफ गरिदिएँ। अहिले आवाज आइरहेछ? ल ठिकै छ, सरी सरी। यो चाहिँ अहिले मैले के गरेँ भन्दाखेरि सिम्पल फेरि एकचोटि दोहोऱ्याउँछु है त। सुनो एआई म्युजिकमा गयो अनि यहाँनिर मैले क्लिक गरेँ। तपाईँहरूको अनि इफ नयाँ आइडी हो भने जहिले पनि के त जिमेलबाट अथवा फेसबुकबाट मोबाइल नम्बरबाट लिङ्क गर भन्छ। सो मैले चाहिँ अलरेडी यो खोलिसकेको अकाउन्ट भएर डाइरेक्ट आयो, नभए तपाईँहरू चाहिँ मेल आइडीबाट युज गर्नुपर्ने हुन्थ्यो है त। अनि यहाँ चाहिँ साइड बार चाहिँ के त लगभग सबैमा उस्तै हुन्छ, च्याट जिपिटीहरूतिर पनि देख्नुभयो त ल। यो चाहिँ साइड बार हो, यहाँ ओपन गर्नु होला तपाईँहरूको चाहिँ। अनि इफ यो नयाँ अकाउन्ट हो भने चाहिँ तपाईँहरूको क्रेडिट चाहिँ यति हुँदैन। यो चाहिँ मेरो सब्सक्रिप्सन भएको कारणले गर्दा सब्सक्रिप्सन प्लान लिएको छु, त्यही भएर चाहिँ यति धेरै देखाएको। तपाईँहरूको चाहिँ 50 हुन्छ होला सुरुमा। सो यहाँनिर गीत क्रिएट गर्नलाई चाहिँ हाम्रो 10 क्रेडिट चाहिन्छ। सो भनेपछि तपाईँहरूले 5वटा गर्न सक्नुहुन्छ एक दिनमा 50 है, फेरि आफै रिचार्ज भइरहन्छ। यहाँ क्रिएटमा जानु होला है त। अनि सिम्पलबाट लाइक सजिलो एउटा हुन्छ नि, तपाईँहरूलाई एउटा नेपाली गीत मात्र चाहियो भने नि जेनेरेट अ नेपाली सङ हुन्छ नि, कस्तो खालको लभ सङ हो कि हार्ट ब्रेकिङ सङ हो कि होइन, अनि केटाकेटीले गाएको टाइपको भनेर चाहिँ यहाँ मेन्सन गर्नुभयो नि, त्यति थोरै लेखेकै भरमा चाहिँ के त तपाईँहरूको गीत चाहिँ अब जेनेरेट गर्न सक्नुहुन्छ है त। अझै म एउटा नेपाली अब कस्तो खालको भनौँ, एकचोटि प्लान चाहिँ गरौँ है त। एउटा नेपाली गीतै भनौँ है त। नेपाली रोमान्टिक टाइपको है त, रोमान्टिक टाइपको के त डुएट सङ। कस्तो खालको डुएट सङ जहाँ चाहिँ के त केटा र केटीले गाएको है, मेल एन्ड फिमेल। जहाँ पनि एआईहरूले काम गर्दाखेरि चाहिँ के त प्रम्प्टै युज हुन्छ है हामीले। यति हो कि लाइक प्रम्प्टमा के के इन्क्लुड हुनुपर्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो। मैले यता चाहिँ एक्ट एज अ प्रोफेसनलहरू किन लेखिनँ भन्दाखेरि यो सुनो भनेको चाहिँ गीत बनाउनकै लागि जेनेरेट गरेको एआई हो नि त। सो त्यस्तोको लागि चाहिँ हामीले पर्दैन है। सो डाइरेक्ट लेख्न सक्नुहुन्छ, डाइरेक्ट डिटेल्समा जान सक्नुहुन्छ। Nepali romantic duet song male and female vocals, कस्तो खालको भन्दा इमोसनल टाइपको एन्ड हार्ट टचिङ, कस्तो सफ्ट अकुस्टिक। अलिअलि म्युजिकमा नि थोरै नलेज चाहिँ हुनुपर्छ है यस्तो खालको कामहरू गर्दाखेरि। नभए सिम्पल तपाईँहरूले चाहिँ मलाई एउटा नेपाली म्युजिक लभ सङ बनाइदियो, केटाको आवाजमा मात्र भने नि त्यति मात्र लेखे नि मिल्छ है, त्यति मात्र लेख्न नि मिल्छ। अलिकति सिनेमेटिक भाइब दिने, एबाउट लभ टाइपको है त। ल मैले यति मात्र लेखेँ है, सिम्पल लेखेको छु नेपाली डुएट सङ। अनि यतिमै तपाईँहरूले चाहिँ के त क्रिएट गर्नु होला। यहाँ क्रिएट थिच्ने बित्तिकै यहाँ दुईवटा अप्सन आउँछ। तपाईँहरूले चाहिँ म यो डाउनलोड गरेर पठाइदिन्छु, एकचोटि सुन्नु है त। सुन्नु यसले गीत कस्तो बनाउँदो रहेछ भनेर। लगभग हुँदैछ। एडिट गर्नु पऱ्यो भने चाहिँ यो नामलाई यहाँनिर थिच्ने है। यो गीतको नाम के राख्न चाहनुहुन्छ भने चाहिँ यो हुने बित्तिकै म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, एकचोटि सुन्नु है त कस्तो खालको गीत चाहिँ जेनेरेट गरेछ हाम्रो एआईबाटै। नभए तपाईँहरूले यही नर्मल प्रम्प्ट पनि लेख्न सक्नुहुन्छ, generate a Nepali love song with male vocal, मात्र यति मात्र त लेख्न सकिहाल्छ नि होइन, मेल भोइस यति मात्रै। केटी पनि चाहनुहुन्छ भने एन्ड फिमेल भनेर पनि लेख्न सकिहालिन्छ नि। अनि तपाईँहरूलाई चाहिँ केही इन्स्ट्रुमेन्टहरू एड गर्नु मन छ भने होइन, एड गिटार इन्स्ट्रुमेन्टहरू फ्लुटहरू भनेर पनि भन्न सक्नुहुन्छ क्या। सो सिम्पल छ, थोरै प्रम्प्टमै तपाईँहरूको गीत राम्रै बन्छ। अनि यो एडभान्स भनेको चाहिँ अब तपाईँले चाहिँ हुन्छ नि आफूले एउटा गीत चाहिँ रेडी गर्नु भइरहेछ अरे होइन, भन्नाले लिरिक्सहरू सबै लेखेर रेडी गर्नु भइरहेछ होइन, मेलोडी पनि रेडी गर्नु भएको छ भने तपाईँहरूले त्यो पनि यहाँनिर युज गर्न सक्नुहुन्छ है त। सो त्यसको लागि चाहिँ सबभन्दा अगाडि अडियोबाट चाहिँ हुन्छ नि हजुरले मेलोडी दिनुपर्ने हुन्छ, अनि हजुरले लेखेको गीतहरू हुन्छ नि लिरिक्स चाहिँ यहाँनिर अपलोड गर्नु होला। अब स्टाइल चाहिँ कस्तो टाइपको हुनु पऱ्यो त होइन, लभ टाइपको हो कि इमोसनल होइन, हार्ट ब्रेक टाइपको हो कि, त्यो स्टाइलहरू पनि तपाईँहरूले चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। नर्मली स्टाइल भनेको चाहिँ फेरि त्यो जनरहरू इमोसनहरू हुन्छ नि, भोकल डेलिभरी सबै इन्क्लुड हुन्छ क्या। सफ्ट रोमान्टिक स्टाइल भनेर पनि लेख्न सक्नुहुन्छ। सो यो चाहिँ अलिकति म्युजिकमा पनि आइडिया चाहिँ हुनु पऱ्यो है। यो म रेडी भइसक्यो, तपाईँहरूलाई पठाइदिन्छु है त। डाउनलोड गरौँ, MP3मा गरिदिन्छु। कस्तो भयो एकचोटि सुन्छु है त म पनि।
साह्रै छ बिरानो भिडभित्र जागेरै।
सिम्पल टाइपकै छ, एकचोटि सुन्नु है त, मैले यहाँ हालिदिन्छु। गीत बनाउनु त्यति गाह्रो चाहिँ छैन, यो चाहिँ ओरिजिनल गीत नै हो, एआईबाट बनाएको। तपाईँहरूले कमर्सियल युज गर्नको लागि चाहिँ सब्सक्रिप्सन प्लान लिनै पर्छ है, फ्रीमा बनाएर युट्युबमा अपलोड गर्न मिल्दैन। ल एकचोटि थोरै सुन्नु होला यो गीत, एकचोटि थोरै सुन्नु होला सबैले।
सम्झिन्छु।
ल ठिक छ, मैले चाहिँ अब अर्को एउटा गरेँ है त। अब चाहिँ एउटा चाहिँ यहाँ लिरिक्स हाल्ने पनि देखाउँछु है त। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अहिले चाहिँ म च्याट जिपिटीलाई एउटा गीत लेख्न लाउँछु है। च्याट जिपिटीले नि के त ओरिजिनलसँगै लेखिदिन्छ, कुनै अरूको कपी गरेको चाहिँ लिरिक्स हुँदैन है। यसलाई नि अब के त हामीले सुरुमा चाहिँ प्लान गर्नु पऱ्यो। ओके ल एउटा हिन्दी टाइपको लेख्छु ल योपालि चाहिँ। सुरुमा चाहिँ रोल दिनु होला है च्याट जिपिटीलाई गराउँदाखेरि चाहिँ act as a professional song writer हुन्छ है। अब चाहिँ च्याट जिपिटीलाई गीत लेख्न दिउँ ल एउटा, कस्तो खालको भन्दाखेरि हिन्दी गीत है। Write HINDI Hindi HEART heart break टाइपको song with simple emotional lyrics about love and separation, छुट्टैको टाइपको, include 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 verses and CATCHY catchy chorus. Chorus भनेको चाहिँ तपाईँहरूलाई कोरस भर्सहरू हुन्छ नि, अनि कि त म्युजिकमा पनि आइडिया भयो भने चाहिँ अझै सजिलो हुन्छ है। इफ छैन भने पनि केही हुँदैन, च्याट जिपिटीलाई डाइरेक्ट तपाईँहरूले चाहिँ के त मलाई एउटा हिन्दी हार्ट ब्रेकिङ सङ लेखिदेऊ न मात्रै भन्नु पनि सक्नुहुन्छ ल। त्यति मात्रै लेख्यो भने नि यसले राम्रो रिजल्ट दिन्छ होइन। त्यही चाहिँ हामी कपी पेस्ट गर्छौँ त्यहाँनिर। के त किप it अझ अलिकति एड गर्छु ल म, keep it suitable for a slow sad melody टाइपको। सो मैले चाहिँ अलिकति खुलाएरै लेखेको छु होइन। यही म तपाईँहरूलाई यसो ग्रुपमा नि हालिदिउँ न त, यो प्रम्प्टहरू तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। सो यति साह्रो डिटेलली पनि लेख्नु चाहिँ पर्दैन ल, यति साह्रो डिटेलली पनि जानु पर्दैन। यो देखाएर अर्को पनि देखाइदिन्छु ल। राम्रो रिजल्ट निकाल्नलाई चाहिँ अलिकति डिटेलली गयो भने चाहिँ अझै आउँछ नि त। ल हेर्नुहोस् है, भर्स भनेर आयो सुरुमा, प्री कोरस जुन कोरस पार्ट आउनुभन्दा अगाडिको प्री कोरस हो यो, त्यसपछि बल्ल कोरस आयो, फेरि भर्स 2 आयो, र राम्रो फर्मेटिङमा दियो नि त होइन। अनि तपाईँहरूलाई कपी गर्नको अप्सन पनि यहीँ दिएछ ल, यो छ नि यो दुइटा, यो भनेको चाहिँ डाइरेक्ट कपी गर भनेको, यही गरेपछि सबै कपी भइसक्यो हाम्रो। सो हामी के गर्छौँ त यहाँ सुनोमा जान्छौँ होइन, अनि यहाँ एडभान्समा थिच्नु होला है, एडभान्समा। त्यसपछि यहाँ लिरिक्सको अप्सन देख्नुभयो, यहाँनिर त्यही चाहिँ के त पेस्ट गरिदिनु होला। यहाँनिर तपाईँहरूले आफ्नै गीतहरू पनि लेख्नु भएको छ भने यसरी नै के त यहाँनिर आएर पेस्ट गर्न सक्नुहुन्छ। अब स्टाइल चाहिँ कस्तो टाइपको हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब मैले के भने स्याड इमोसन टाइपको है, इमोसनल स्टाइल हुनु पऱ्यो। अनि तपाईँहरूको यहाँ अप्सन पनि छ, केटाको आवाज राख्ने केटीको होइन, इफ केटाकेटी दुइटै राख्ने यहाँ कमा गरेर पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ म केटीले गाएको राखिदिन्छु है त, फिमेलमा क्लिक गरेँ, अरू केही चेन्ज नगर्नु। गीतको नाम चाहिँ अब हिन्दी सङ भनौँ न, हिन्दी डेमो सङ। सो यसरी लिरिक्सबाट पनि तपाईँहरूले जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ। अब के त क्रिएट गर्ने है त, क्रिएट गर्ने सजिलो छ, केही गाह्रो छैन। ल हेर्नु, तपाईँहरूले त्यति धेरै लेख्नु पनि पर्दैन, यत्तिकै म नेपालीमा लेखेँ है त। मलाई एउटा हिन्दी हार्टब्रेक टाइपको सङ लेखेर देऊ न सुनो एआईको लागि भनेर यति मात्रै लेख्यो त सबैले लेख्न सक्नुहुन्छ यता मजाले, किनकि हामी सुनो एआई युज गर्दैछौँ। सो त्यसको लागि भनेर मैले गो गरिदिएँ है त। हेरौँ कस्तो निकाल्छ यसले। ल यसमा पनि भर्सको प्री कोरस सबै दियो होइन त, सबै दियो होइन। यसरी नै सिम्पल प्रम्प्टमा पनि तपाईँहरूले लेख्न चाहिँ सक्नुहुन्छ है त च्याट जिपिटीबाट। हामी चाहिँ खालि यसलाई नै बेस मानेर गर्छौँ है त, जुन एआई युज गर्दा पनि, किनकि सजिलो छ नि त योसँग कोअर्डिनेट गर्नलाई। ल लगभग हुँदैछ, भएपछि म तपाईँहरूलाई पठाउँछु है त कस्तो भएछ। अनि त्यसपछि हामी कभर सङ गर्नेछौँ। अनि आजको लागि चाहिँ क्लास यति नै हुन्छ है। अनि यही भिडियो चाहिँ म युट्युबमा हालिदिन्छु, भोलि बिहानसम्म चाहिँ रेडी भएर आइसक्छ। अलिक टाइम लाग्दो रहेछ कि युट्युबमा चाहिँ यो लामो भिडियोहरू अपलोड हुन, त्यही भएर। अनि भोलि बिहानदेखि यसो हेर्नु होला है। अनि केही क्वेसन भयो भने तपाईँहरूले मलाई पर्सनली पनि म्यासेज गर्न सक्नुहुन्छ, अथवा हाम्रो भोलिको क्लासमा पनि सुरु हुँदाखेरि सोध्न सक्नुहुन्छ है त। एकैछिन एक मिनट जति लाग्छ। कभरसँग कसरी गर्ने त्यो देखाइदिन्छु। यसले चाहिँ होइन एकचोटिमा चाहिँ दुईवटा गीत बनाएर दिन्छ है।
दुईवटा गीत बनाएर दिन्छ। यो दुईवटा मध्ये जुन बेस्ट छ तपाईँहरूले त्यही चुज गरेर अपलोड गर्न सक्नुहुन्छ, युट्युबहरूको लागि हुन्छ कि आफ्नो कमर्सियल पर्पजको लागि। तर कमर्सियल पर्पजको लागि चाहिँ प्लान चाहिँ अपग्रेड गर्नु होला पहिला, नभए यतिकै चाहिँ मिल्दैन है। तपाईँहरूलाई एउटा उस पनि बनाएर देखाइदिन्छु ल म। अब हुन्छ नि त, यो त सबै हाम्रो गीतहरू भइरहेछ। इफ तपाईँहरूलाई ऱ्याप चाहिन्छ भने चाहिँ के त यहाँनिरैबाट जेनेरेट, यहाँ सिम्पलमा गएर generate rap Nepali rap song भनेर पनि लेख्न सक्नुहुन्छ है, अथवा च्याट जिपिटीलाई के त ऱ्यापको लिरिक्स लेख्दैन भनेर भन्न सक्नुहुन्छ। अनि प्रोसेस चाहिँ सेमै हो। ल एकैछिन अब लगभग हुन लाग्यो, हुने बित्तिकै म हालिदिइहाल्छु है। कभर सङ चाहिँ अब कुनको गर्ने होला त हामी, यसो विचार गरौँ है त। कभर सङ कुन गर्ने होला त? एउटा उकाली चढौँला ओह्राली झरौँला भन्ने त सुन्नुभयो होला है सबैले है, एउटा त्यो गर्छौँ ल हामी, जस्ट डेमो त हो। एकचोटि सुनौँ कस्तो भएछ।
जगती है, दिल पूछता है।
ल एकचोटि यो सुन्नु होला है, म हालिदिन्छु। यो चाहिँ कुनै कभर सङहरू होइन, यो चाहिँ ओरिजिनल सङै हो, एआईले बनाएको। सबैले एकचोटि यो सुन्नु होला है त कस्तो भएछ। ल केही सेकेन्ड, 30 सेकेन्ड जति यसो सुन्नु है, त्यसपछि हामी कभर सङमा जान्छौँ। ल 30 सेकेन्ड जति सुन्नु है। ल अहिले यसो माइक पनि अन छ है, केही सोध्न सक्नुहुन्छ यही रिलेटेड, केही क्वेसन छ भने। केही क्वेसन छ? त्यो हिन्दीवाला सुन्नु होला, हिन्दीवाला भर्खर मैले पठाएको।
यहाँ अब नेपाली गीत आउँदैछ, बनिरहेको छ है।
ए हजुरले बनाउनु भएर सर?
हो।
हुन्छ हुन्छ, यसो गर्नु पनि सक्नुहुन्छ हजुरहरूले, यसो गरेको कामहरू पनि यसो ग्रुपमा नि पठाउनु न है, किनकि म पनि यसो चेक गर्न सजिलो हुन्छ क्या, कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ नि त है ग्रुपमा।
यो अपग्रेड पनि ठिकै रहेछ त, $10 पर्ने रहेछ महिनाको।
हजुर हजुर, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूले कमर्सियल पर्पजको लागि नि युज चाहिँ गर्न मिल्छ त्यो गीतहरू।
युट्युबहरू हाल्न, फेसबुकहरू हाल्न मिल्छ है।
मिल्छ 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 मिल्छ।
ए ओके।
ओके ल ल, मैले चाहिँ अहिले माइक अफ गरिदिएँ है त, किनकि अब हाम्रो टाइम पनि लगभग टाइम सकिन लागिसक्यो है, 8:30 हुन लागिसक्यो, धेरै ढिला नगरौँ। सो हाम्रो सरले पनि भर्खरै जेनेरेट गर्नु भइरहेको रहेछ, सजिलो छ, एक दुईचोटि तपाईँले पनि ट्राई गर्नु केही गाह्रै छैन, त्यसपछि थाहा पाउनुहुन्छ कतिको सजिलो छ भनेर होइन। हेर्दाखेरि मात्र अरूहरूले पनि गरेको छ नि त, जहाँ पनि अहिले एआईको गीतहरू सुन्नु भइरहेको हुन्छ, कसरी गरे जस्तो लाग्छ होइन। एउटा सिम्पल खालको म्युजिक पनि बनाउँ न त होइन, एकदमै शान्त टाइपको म्युजिक क्या, कस्तो खालको भन्दाखेरि सुरुमा चाहिँ सोचौँ है त, पिसफुल टाइपको भनौँ है त, पिसफुल जहाँ चाहिँ के त गाएकोहरू स्वरहरू हुँदैन है, भोकलहरू हुँदैन, इन्स्ट्रुमेन्टल मेडिटेसन म्युजिक, सफ्ट पियानोहरू युज गरेको। तपाईँहरूले चाहिँ हुन्छ नि फ्लुटहरू हुन्छ नि, बाँसुरीहरू बजाएको पनि मिठो सुनिन्छ नि त। सो त्यस्तो कुराहरू पनि तपाईँहरूलाई एड गर्नु मन छ भने गर्न सक्नुहुन्छ है त। अनि अलिकति एउटा नेचुरल साउन्ड पनि भनिदिउँ न, नेचुरल साउन्ड जहाँ चाहिँ के त यसो पानीहरूको आउँछ कि आउँदैन ट्राई गरौँ। बर्डहरू पनि अलिकति स्लो टेम्पो, स्लो यो टेम्पो हुन्छ नि यिनीहरू भनेको चाहिँ अलिकति म्युजिक अलिकति स्लो टाइपको होस् भनेर है, कामिङ टाइपको क्या अनि त्यसपछि ह्याप्पी पनि एड गरिदिउँ, ह्याप्पी मुडमा। मैले चाहिँ एउटा पिसफुल टाइपको म्युजिक बनाइदिएँ भनेर सोनुलाई भनिरहेको छु है त। यो पनि एउटा भनेर नि तपाईँलाई पठाइदिन्छु, त्यसपछि कभर सङ गरौँ है त। ल कभर सङ गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एआईलाई चाहिँ हुन्छ नि त्यो कभर सङको कि त अडियो दिनुपर्ने हुन्छ, तर अडियो भन्नाले फेरि भोकल मात्रै भएको अडियो दिनुपर्ने हुन्छ क्या। सो त्यसको लागि चाहिँ दुईवटा अप्सन हुन्छ, कि त तपाईँहरूसँग हुनु पऱ्यो होइन एउटा भोकल मात्रै रेकर्ड भएको अडियो, कि त आफूले अब गाएर हुन्छ नि मेलोडी दिनु पऱ्यो क्या। सो दुईवटा अप्सन हुन्छ है। तपाईँहरूलाई चाहिँ म अहिले युट्युबबाट नि कसरी एउटा भोइस र हुन्छ नि त्यो म्युजिकहरू छुट्याउने त्यो पनि देखाइदिन्छु, अनि त्यहाँबाट चाहिँ तपाईँहरूले कभर सङ पनि गर्न सक्नुहुन्छ है त। यो भइहाल्यो, एकैछिन है, एकैछिन। यसरी शान्त अब एकदम हरर टाइपको बनाउने हो कि होइन साउन्डहरू तपाईँहरूले यो जेनेरेट गर्न सक्नुहुन्छ। सबै के त प्रम्प्टकै खेल है, प्रम्प्टकै कमाल हो सबै। यही म्युजिकहरू यसरी बनाउनु पऱ्यो भने त कति खर्च लाग्छ होइन, किन्नुपर्ने हुन्छ। छिटो छिटो ल अब हुन्न लाग्यो होला है, अनि म पठाइदिइहाल्छु। अनि कभरसँग एउटा गरौँ, त्यसपछि सक्यो है त। ल एकचोटि म सुन्छु है त पहिला कस्तो भएछ। ल म यो ग्रुपमा फेरि पठाइदिएँ है त। यो पनि तपाईँहरूले चाहिँ हुन्छ नि अब ब्याकग्राउन्ड म्युजिक जसरी अघि मैले सिकाएँ नि क्यापकटमा युज गर्न, सो यहीँबाट डाउनलोड गरेर त्यसरी आफ्नो भिडियोमा नि युज गर्न सक्नुहुन्छ है त। तर त्यसको लागि चाहिँ के त प्रो प्लान युज गर्नुपर्ने हुन्छ है। एकचोटि सुन्नु ल सबैजनाले, एकदम पिसफुल टाइपको म्युजिक बनाएको छु मैले, केही गाह्रै छैन, सबैले बनाउन सक्नुहुन्छ है। ल थोरै सुनौँ यो एकचोटि, त्यसपछि कभरसँग गरौँ है त।
उकाली चढौँला ओह्राली झरौँला।
ल सुन्नुभयो होला है सबैले। अब ल लास्ट एउटा गरौँ अनि सक्यो है त आजको क्लास। ल कभरसँग चाहिँ कसरी गर्ने भन्दाखेरि सबभन्दा अगाडि चाहिँ यिनीहरूलाई चाहिँ के त हामीले मेलोडी दिनुपर्ने हुन्छ है त। कि त तपाईँहरूले यहाँदेखि अपलोड गर्नुहोस् होइन, तपाईँहरूसँग रेकर्डेड हुनु पऱ्यो, कि त तपाईँहरूले आफैले यहाँ गाएर रेकर्ड गर्नु पऱ्यो है त। सो दुईवटा अप्सन छ, म चाहिँ तपाईँहरूलाई दुइटै देखाउँछु होइन। अब मेरो आवाजमा त्यो धेरै आया नजानु है त। रेकर्ड गर्ने अप्सन चाहिँ यहाँ आउँछ यसरी। कुन गीत गाउने होला त, लिरिक्स हेर्दै गाउँ है त, थोरै गाउँछु ल। उकाली चढौँला ओह्राली झरौँला भन्ने यो गीत त सबैले सुन्नुभयो होला पुरानो। ल यो थोरै गाउँ है त, यसलाई चाहिँ मेलोडी दिनुपर्ने हुन्छ क्या। रेकर्ड गरौँ।
उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो।
ल मैले यति मात्र गाएँ ल। यसरी तपाईँहरूले चाहिँ मेलोडी दिनु होला है त। कति भन्न गएको। ल यहाँ चाहिँ नि कभरमा थिच्नु होला है, त्यसपछि कन्टिन्यू गरौँ। त्यसपछि हामीले चाहिँ के त यसलाई लिरिक्स पनि दिनुपर्ने हुन्छ ल। लिरिक्स चाहिँ म यही कपी गरिदिन्छु, यही हाम्रो दुईवटा अप्सन छ है, एउटा चाहिँ यो भयो। त्यसपछि यहाँ लिरिक्समा जाऊँ हामी, अनि यहाँनिर पेस्ट गरिदिनु होला है। किप करेन्ट।
हुँदैछ एकछिन, यति चाहिँ डिलिट, जति मैले गाएको त्यति मात्रै पार्ट राखेको क्या। उकाली चढौँला ओह्राली झरौँला। ल अब इफ तपाईँहरू चाहिँ हमिङहरू पनि एड गर्न चाहनुहुन्छ भने चाहिँ हुन्छ नि, हमिङ भनेको चाहिँ गर्छ नि, के के गर्छ नि, सो त्यस्तो नि एड गर्न चाहनुहुन्छ भने चाहिँ यसरी गरेर लेख्नुभयो भने नि यसले एआईले त्यसरी गाइदिन्छ है त। ल अब हेरौँ है त यसले कभर कस्तो खालको गर्छ। मैले यसले यहाँनिर इफ तपाईँहरूलाई केही स्टाइलहरू एड गर्नु मन छ भने चाहिँ यहाँ यस स्टाइलमा एड गर्नु होला है त। मैले अहिले केही नै गरिनँ, भोकल चाहिँ मैले केटाकै राखिदिएँ है त। चाहिँ जस्ट डेमो कभर सङ भनेर लेखौँ है। ल हेरौँ कस्तो बनाउँछ। त्यतिन्जेल चाहिँ म अर्को अप्सन देखाउँदै गर्छु है त। अब तपाईँहरूलाई चाहिँ युट्युबबाट देखाउँछु। यहाँनिर चाहिँ अब कुनै एउटा गीत चाहिँ हुन्छ नि कभर गर्नु मन छ भने सुरुमा त्यसलाई चाहिँ हामीले के त MP3मा कन्भर्ट गर्नु होला है त। कुन गीत होइन, यो चाहिँ फेरि मेरो आफ्नै युट्युब च्यानल पनि छ, मेरो आफ्नै गीत पनि छ, ऱ्यापहरू पनि सबै गर्छु म चाहिँ है। उसकै गरौँ न त, सुशान्त केसीको है। सुशान्त केसीको बार्दली भन्ने 100 मिलियन भ्युज पुगेछ। यो गीत गरौँ है त कभरसँग। यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरूले यसलाई छुट्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँ लिङ्क यो छ नि, यसको यो कपी गर्नु होला है, कपी गर्नु होला। त्यसपछि के लेख्नु भन्दाखेरि यहाँनिर चाहिँ YouTube to MP3 converter यो लेख्नु होला है। यहाँ देख्नुभयो, यो भने चाहिँ के हुन्छ भन्दाखेरि युट्युबको त्यो गीत चाहिँ के त MP3मा कन्भर्ट गर्छ है। यहाँ क्लिक गर्नु होला। त्यसपछि जुन मैले अघि लिङ्क कपी गरेँ त्यसलाई यहाँ पेस्ट गर्नु है। त्यसपछि अनि कन्भर्ट भनेर थिच्नु होला है त। त्यसपछि रेडी भइसक्यो, ए यति छिटो। त्यसपछि हामीले डाउनलोड गरौँ, यहाँ हुँदैछ है। ल यो चाहिँ के भएर आयो भन्दाखेरि तपाईँको गीत हुन्छ नि, म्युजिक पनि छ, भोकल पनि दुइटै एड भएर आएको छ क्या। अब हामीले चाहिँ के त भोकल मात्र चाहिने हुन्छ है, त्यसको लागि रेडी भएछ, सुन्छु ल कस्तो भयो फेरि।
झरौला साथ भन्जाम भने
ल एकचोटि सुन्नु है त, तपाईँहरूले पनि एकचोटि सुन्नु होला, म ग्रुपमा हालिदिन्छु है। यसरी आफूले गाएर मेलोडी दिएर पनि बनाउन सक्नुहुन्छ कभरसँग। एउटा अप्सन चाहिँ यो छ, एकचोटि यो सुन्नु होला है त, एकचोटि सुन्नु सबैले, म पनि सुन्छु।
पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। भनौँ भने, भनौँ भने जिन्दगीमा।
यो तपाईँहरूले चाहिँ यहाँ देख्नुभयो होइन, बिचमा चाहिँ अलिकति कुनै कुनै पार्टमा नमिले जस्तो छ होइन, त्यसलाई नै हामीले चाहिँ मिलाउनु चाहिँ मिल्छ है त। त्यसको लागि चाहिँ फेरि प्रो प्लान लिनुपर्ने हुन्छ, यहाँनिर जाने हो होइन। त्यसपछि रिमिक्स एन्ड एडिट छ अप्सन, यहाँ ओपन इन एडिटर थिच्नु होला। यसको लागि चाहिँ प्रो प्लानै चाहिन्छ है। तपाईँहरूले चाहिँ यहीँदेखि के त त्यो मेलोडीहरूलाई फिक्स गर्न पनि सक्नुहुन्छ, लिरिक्सहरूलाई होइन, सबैलाई यहाँदेखि मिलाउन सक्नुहुन्छ है त। यहाँनिर छ यस्तो खालको खोलिन्छ क्या, यो चाहिँ अब लगभग स्टुडियोको मान्छेले काम गर्ने जस्तो खोलिन्छ। यहाँदेखि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। एकैछिन जहाँनिर बिग्रिन्छ नि होइन, आफूले ध्यान दिएर सुन्ने हो होइन। अनि जहाँ बिग्रिन्छ त्यहाँनिर चाहिँ यसलाई क्लिक गरेर कन्ट्रोल ई थिच्ने हो होइन। सरी, यहाँको अप्सन कहाँ गयो, यो म तपाईँहरूलाई भोलि देखाउँछु ल, यो एकदम लामो हुन्छ क्या है। सो अहिले चाहिँ म अघि युट्युबको देखाउँदै थिएँ। मैले अघि के गरेँ भन्दाखेरि युट्युबबाट हुन्छ नि बार्दली गीतलाई चाहिँ मैले MP3मा कन्भर्ट गरेँ हो। अब त्यसलाई चाहिँ हामीले चाहिँ के त म्युजिकबाट छुट्याउनु पर्ने हुन्छ। सो त्यो छुट्याउने अप्सन चाहिँ हामीसँग के छ भन्दाखेरि अघिको जुन हामीले 11 ल्याब्स थियो नि, भोइस आइसोलेटर भन्ने छ त्यहाँ अप्सन, यो एकछिन अहिले युज गरौँ न त, यता पनि छ होला 11 ल्याब्स। भोइस आइसोलेटर भन्ने छ होइन, त्यो युज गरौँ। त्यो गऱ्यो भने चाहिँ तपाईँहरूको म्युजिक हुन्छ नि सबै हट्छ अनि सिर्फ भोकल मात्रै रहन्छ क्या। अनि त्यही भोकल चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सुनो एआईमा अपलोड गर्छौँ अनि लिरिक्स हालिदिन्छौँ। त्यसपछि कस्तो हुन्छ अनि तपाईँहरूले हेर्नु है त, रिजल्ट चाहिँ राम्रै आउँछ। त्यसपछि भोइस आइसोलेटर यहाँनिर छ ल, यो भेट्नु भएन भने मोर टुलमा जानु, मोर टुलको यहाँ देख्न सक्नुहुन्छ भोइस आइसोलेटर। यहाँनिर चाहिँ अब के त हामीले अघि रेडी गरेछौँ, डाउनलोड गरेछौँ, यही हो सुशान्त केसी होइन बार्दली। यहाँ क्लिक गर्नु होला, यहाँ तल भइरहन्छ एकछिन है। त्यसपछि गो गर्नु होला है त, यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ सिर्फ सुशान्त केसीको मात्र आवाज आउँछ है, त्यही आवाज पनि हामी युज गर्छौँ है त सुनो एआईमा। त्यो तपाईँहरूले चाहिँ अब ल्यापटपहरू हुन्छ नि मोबाइलहरू युज गर्दाखेरि चाहिँ तपाईँहरूको माइक त्यति राम्रो हुँदैन नि त। एकछिन है त आएछ।
हल्ला भो सारा यो।
ल अब यसलाई नै म के त डाउनलोड गर्ने अप्सन यहाँ छ है। तपाईँहरूको यो ल्यापटपमा मोबाइलहरूको हुन्छ नि माइकहरू चाहिँ त्यति राम्रो हुँदैन कि, त्यही भएर एआईले चाहिँ ठ्याक्कै डिटेक्ट गर्न सक्दैन। कि त तपाईँहरूको एकदमै हुन्छ नि त्यो स्टुडियोको माइकहरू चाहिन्छ है। त्यसपछि मैले यो डाउनलोड गरेँ, त्यसपछि सुनोमा जान्छु है त, सुनोमा जाउँ। अब चाहिँ तपाईँलाई चाहिँ के त लिरिक्स पनि चाहिन्छ है, बार्दलीको लिरिक्स पनि चाहियो हामीलाई। यो छ नि, यो सबै कपी गरौँ। त्यसपछि यहाँनिर यो अडियोमा थिच्नु होला अनि अपलोड गर्नु होला। अघि चाहिँ मैले रेकर्डवाला देखाएँ अप्सन, यहाँ सुशान्त केसीको यो थिच्नु है। त्यसपछि चाहिँ अनि यहाँ लिरिक्समा यो थिच्नु होला, सेभ गरौँ। हामी चाहिँ के त यो कभरसँग गर्दैछौँ, कभरमा थिच्नु होला, लिरिक्समा एड गर्नु है। अनि लिरिक्समा चाहिँ मैले गुगलबाट कपी गरेको छु यो गीतको, सो यहीँ पेस्ट गरिदिन्छु है त। ल कस्तो हुन्छ हेरौँ है। के के इन्स्ट्रुमेन्टहरू एड गर्नु मन छ भने पनि गर्न सक्नुहुन्छ है त। अब अहिले चाहिँ म खासै एड गरिनँ, टाइम धेरै लाग्छ होइन। अनि चाहिँ मेलकै भोइसमा राख्दै है। गीतको नाम चाहिँ के राखिदियो भन्दाखेरि बार्दली कभर सङ भनेर लेखिदिउँ है त। ल यो पनि अपलोड हुनुपर्छ, अनि यो अपलोड भएपछि बल्ल हामीले चाहिँ के त क्रिएट गर्छौँ है त। किप करेन्ट, ल एकैछिन है। ल क्रिएट गर्छौँ है त। अब हेरौँ कस्तो खालको कभर सङ बन्छ। तर मैले यहाँ स्टाइलहरू केही दिएन, तपाईँहरू चाहिँ स्टाइलहरू पनि एड गर्न सक्नुहुन्छ। ए ड्रम सम कस्तो हानेको होइन, इलेक्ट्रिक गिटारहरू कस्तो राख्ने, सबै तपाईँहरूले स्टाइलमा एड गर्नु होला है त। अनि यो भएपछि पठाइदिन्छु। अनि आजको लागि क्लास चाहिँ यति नै गरौँ है। तपाईँहरूले युट्युबहरूमा पनि देख्नुहुन्छ होइन, त्यो एआई सङबाटै कति कति मिलियन भ्युजहरू आएको, तर अरूको गीतहरू फेरि हुन्छ नि कपिराइट लाग्छ क्या। एआई कभर सङहरू हेरौँ न, नेपाली है, नेपाली एआई कभर सङ हेरौँ। 2.6 यो सबै कभर सङै हो क्या होइन, लमजुङे डाँडा यिनीहरू त सबै फेमस छ। सो यसरी तपाईँहरूले पनि कभर सङ बनाएर चाहिँ युट्युबमा हाल्न सक्नुहुन्छ है। तर अरूहरूको गीत चाहिँ फेरि कपिराइट लाग्छ कि, उनीहरूले कपिराइट स्ट्राइक गरिदिन्छ, 3 चोटिसम्म स्ट्राइक भयो भने चाहिँ युट्युबै ब्यान्ड हुन्छ फेरि। ल यो हुने बित्तिकै म तपाईँहरूलाई हालिदिइहालेँ है त। अनि आजको लागि चाहिँ यति नै, टाइम अप भइसक्यो हाम्रो।
माया तिम्रो कहिले ल्याउँछौ माया तिम्रो घरको बारदलीमा कुर्दैछु हेर्न तिमीलाई।
यसरी कुन चाहिँ राम्रो भएछ म एउटा पठाइदिन्छु है त।
कहिले आउँछौ माया उसको एक झलक फरक उफ मार्यो नि मायाले।
ल म यो दुइटै पठाइदिन्छु सुन्नलाई त। अब त्यो आवाज चाहिँ अलिकति सुशान्त केसीको जस्तो सुनेछ होइन, ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ डिफ्रेन्ट छ। यहाँ मैले फिमेल राखेको भए अलिक डिफ्रेन्ट हुन्थ्यो होला होइन। ल यसो यो सुन्दै गर्नु त, एउटा फिमेल पनि राखेर पठाइदिन्छु, कस्तो सुन्दर रहेछ। यो सुन्दै गर्नु है त, सुशान्त केसीको एआईबाट बनाएको कभर सङ। एउटा फिमेल भर्जनको बनाएर पनि दिन्छ है त, कस्तो सुनिन्छ फिमेलको। यसो सुन्दै गर्नु है हजुरहरूले।
खेल्छन् सँग जब केश बतास फरक उफ यो मन उफ मार्यो नि मायाले। लैजाऊ हे लैजाऊ माया अहिले नै जवानी मै होला राजा तिम्रो मिठो गफ गाफ होला। उसको एक झलक मुस्काने अलग जब।
चलि फिमेल पनि सुन्नु हुन्छ। म माइक पनि अन गरिदिइरहन्छु है, तपाईँहरूलाई के क्वेसन छ भने सोध्नु। माइक अन छ है। केटीको नि म पठाउँछु ल,
हल्ला भो सारा,
केटीको नि राम्रो आएछ,
हल्ला भो सारा यो सब, उसको एक झलक
केटीको राम्रो आएछ बरु केटाको भन्दा।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, मार्यो नि मायाले। खेल्छन् सन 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 जब केश बतासमा आउने त्यो बासनाले,
ओहो मजा आयो त्यो गीत सुन्नु ल। ल म तपाईँलाई हालिदिन्छु हुनलाई।
मेरो झन् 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 पग्लिन्छ यो मन। उफ
ल यहाँ एउटा रेडी भयो, म हालिदिन्छु है त। यो पनि रेडी भएछ। ल ल केटीको भर्जन पनि सुन्नु होला होइन। अनि आजको लागि चाहिँ यति नै। ल केटीको यो बार्दली सुन्नु त कस्तो राम्रो सुनिरहेको रहेछ, मजा आयो एकछिनमा पनि। ल सबैले यसो सुन्नु त, अनि केही क्वेसन छ भने सोध्नु है। तपाईँहरूले पनि ट्राई गर्नु होला एआईबाट कसरी बनाउने म्युजिकहरू। सुन्नुभयो गाना?
मार्यो नि मायाले, चञ्चल ती नयन।
ल ठिकै छ। ल केही क्वेसनहरू छ भने सोध्नु होला है। सुन्नु भइरहेछ सबैले? Hello hello.
छैन सर, छैन क्वेसन अहिलेलाई।
ल म चाहिँ यो भिडियो अब युट्युबमा हालिदिन्छु, भोलि बिहानतिर यसो आइसक्छ है। भोलि चाहिँ सबैले ट्राई गर्नु है, किनकि यो यसो हेर्दाखेरि सजिलो सिम्पल देख्छ, आफूले गर्दाखेरि लास्टै कन्फ्युजिङ हुन्छ क्या। सो भिडियो हेर्दै गर्नु, अनि त्यही पनि केही कन्फ्युजन भयो भने चाहिँ मलाई सोध्नु है त, पर्सनली म्यासेज गर्नु अथवा भोलि क्लास स्टार्ट हुँदाखेरि सोध्नु है त। ल आजलाई चाहिँ म यति नै क्लास इन्ड गरेँ है।